ल अब अघिल्लो सेसनलाई नै कन्टिन्यू गरौँ सुरुमा। र योभन्दा पहिलोमा चाहिँ हामीले कुनै पनि व्यक्ति बुद्ध बन्छु भनेर सङ्कल्प गरेपछि उसले विभिन्न चरण पार गर्दै ऊ चाहिँ बुद्ध बन्छ। त्यस्तो सङ्कल्प गरेको व्यक्तिलाई चाहिँ बोधिसत्व भनिन्छ। र अहिले हामीले चर्चा गरेको जुन शाक्यमुनि बुद्धको हकमा चाहिँ सुमेध नाम गरेका ऋषिदेखि अब सिद्धार्थको रूपमा लुम्बिनीमा जन्मिएको त्यो रेन्जलाई चाहिँ बोधिसत्वको जीवनी भनिन्छ। र त्यो बिचमा चाहिँ अनि उहाँले यो पहिलो भूमिदेखि लिएर अब नर्मल महायान अनुसार चाहिँ यो 10 भूमि पार गरेपछि उहाँ चाहिँ अब बोधगयामा बुद्ध बन्नुभयो। त्यसपछि त्यो बुद्ध चाहिँ भूमि होइन, अब त्यो चाहिँ भूमिबाट पार भएर एउटा अन्तिम अवस्था सिर्जना भएको हो त्यो चाहिँ। त्यस्तै गरिकन अब मैत्रेयको पनि त्यो सिरिज चल्दैछ। उहाँ अहिले 10 भूमिको बोधिसत्वको रूपमा चाहिँ अहिले तुषित, जसलाई अङ्ग्रेजीमा टुसिता लेखेको हुन्छ, त्यो देवलोकमा चाहिँ उहाँले अहिले बोधिसत्व चर्या अर्थात् बोधिसत्व एक्टिभिटी गरिराख्नु भएको छ। र उहाँ पनि अब भविष्यमा पृथ्वीमा जन्मेर फेरि बोधगयामा गएर उहाँ बुद्ध भइसकेपछि उहाँको पनि सिरिज सकिन्छ। र अरू तपाईँहरूले अहिले नाम सुनिरहेको विशेष गरिकन मञ्जुश्री बोधिसत्व, आर्य तारा अर्थात् हिमाली क्षेत्रमा डोल्मा पनि भन्छौँ हामी, उहाँ बोधिसत्व, त्यस्तै गरिकन अब यो वज्रपाणी, अवलोकितेश्वर, धेरै प्रकारका बोधिसत्वहरूको चाहिँ उल्लेख पाइन्छ। र अब काठमाडौँ उपत्यकामा चाहिँ अब पुराना बुद्धहरू जस्तै दीपङ्कर बुद्धहरूको धेरै प्रभाव छ। त्यसको सँगसँगै बोधिसत्वहरूमा विशेष गरिकन अब मैत्रेय बोधिसत्वको अलावा यहाँ चाहिँ मञ्जुश्री नाम गरेका बोधिसत्वको पनि धेरै चर्चा हुन्छ। र उहाँको अहिले उहाँले चर्या गरिरहेको क्षेत्र चाहिँ चिनको सान्सी प्रान्तमा पर्ने उथाइसान अर्थात् पञ्चशीर्ष पर्वत चाहिँ उहाँको चाहिँ निवास हो। र त्यहीँबाट उहाँ विभिन्न ठाउँमा भ्रमणमा जानुहुन्छ, प्राणीहरूको हित गर्नुहुन्छ भन्ने क्रममा स्वयम्भू पुराणमा लेखिएअनुसार चाहिँ मञ्जुश्री पनि महाचीन भनेको मतलब उथाइसान अर्थात् अहिलेको पञ्चशीर्ष पर्वतबाट स्वयम्भू ज्योति दर्शन गर्नको लागि काठमाडौँमा आउनुभयो। र यहाँको भक्तपुरको अब लासा पाको अर्थात् महामञ्जुश्री गुफा यो अहिले चाँगुनारायण नगरपालिकाभित्र यो नयाँ बाटोबाट यो नगरकोट जाने ठाउँमा चाहिँ उहाँको काठमाडौँमा आएर पहिलोपल्ट बास बसेको ठाउँ चाहिँ अहिले पनि छ। र त्यहाँबाट चाहिँ उहाँले स्वयम्भू ज्योति दर्शन गर्नुभयो। त्यसपछि यो ज्योतिलाई सर्वसाधारणलाई पनि सुलभ गराउनलाई उहाँले यहाँ काठमाडौँको नागदह नाम गरेको पानीको तलाउलाई उहाँले सुकाएर अनि उहाँ चाहिँ यो मञ्जुपत्तन नाम गरेको सहर बसाएर आफूसँग आएका धर्माकार नाम गरेका राजालाई राजा बनाएर अनि उहाँ चाहिँ फेरि फर्केर अब यो उथाइसानमै जानुभयो भन्ने कुरा यो स्वयम्भू पुराणमा पनि लेखिएको छ। पछि अब भारतबाट गुरुहरू चाहिँ यो बुद्ध धर्मका कठिन कुराहरू बुझ्न नसकेपछि मञ्जुश्रीलाई सोध्छु भनेर उहाँ चाहिँ तिब्बतको बाटो हुँदै चिन जाने क्रममा काठमाडौँमा बास बसेको बेलामा मञ्जुश्री चाहिँ यहीँ काठमाडौँमा आएर अहिलेको सामाखुसीमा चाहिँ उहाँ चाहिँ एउटा अब हलो जोतेको किसानको रूपमा चाहिँ मञ्जुश्री आउनुभयो। र ती भारतीय गुरुसँग चाहिँ उहाँले लाई यहीँ दर्शन दिएर अब चिनमा आउन धेरै गाह्रो छ, त्यसकारण म तिमीहरूलाई आवश्यक पर्यो भने म तिमीहरूको विश्वविद्यालय विक्रमशिला नालन्दामा पनि म आउला भनेर त्यो चाहिँ उल्लेख गरेको कुरा चाहिँ स्वयम्भू पुराणमा पनि पाइन्छ। नभन्दै उहाँ चाहिँ आफ्नो चेलालाई भेट्न भारतमा आएको बेलामा अब चेला पढाइरहेका थिए, तर मञ्जुश्री चाहिँ अब अलिकति धुत्रे झाम्रे लुगा लगाएर आएको भएर उसले सुरुमा अब चेलाहरूको अगाडि आफ्नो बेइज्जत हुन्छ भन्ने ठानेर गुरुलाई सुरुमा उसले रेस्पोन्स गरेन र पढाइसकेपछि गुरु कहाँ आएर उसले बहाना बनायो कि म यो चाहिँ मैले तपाईँलाई देखिनँ भन्दाखेरि उसको आँखा भुइँमा खस्यो। अनि पछि गएर ऊ रोइ कराई गर्न थालेपछि मैले असत्य बोलेँ, गुरुलाई अपमान गरेँ भनेपछि अनि पछि माफ मागेपछि अनि फेरि एउटा आँखा चाहिँ फेरि उसको आयो। र यसरी मञ्जुश्री विभिन्न रूपमा प्राणीहरूको हित गर्नलाई आउनुहुन्छ भन्ने क्रममा अब भारतका इतिहासमा पनि भेटिन्छन्, नेपालको पनि अब प्रारम्भिक इतिहासहरूमा चाहिँ यी कुराहरू लेखिन्छन्। त्यस्तै अवलोकितेश्वरका विभिन्न रूपहरू तपाईँहरूले देख्नुहुन्छ। अहिले पाटनमा चाहिँ यो रातो वर्णको पद्मपाणी नाम गरेको अवलोकितेश्वरको अहिले जात्रा सुरु भएको छ। अब काठमाडौँमा अब यहाँ सेतो रङको पद्मपाणी अवलोकितेश्वर अहिले जनबहालमा विराजमान हुनुहुन्छ भने थुप्रै अवलोकितेश्वरका रूपहरू अहिले काठमाडौँभित्र हामी देख्छौँ। यहाँ चाहिँ अब चाङ्गुनारायणमा हेर्नुभयो भने हरि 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 वाहन लोकेश्वर भनेपछि तलको हरि भनेको सर्प, त्यहाँभन्दा माथिको हरि भनेको सिंह, त्यहाँभन्दा माथिको हरि भनेको विष्णु र तिनवटा माथिको लोकेश्वर भनेर चाहिँ अहिले त्यो पुजारी बाला अलिकति सन्तुष्ट पारेर हेर्नुभयो भने उहाँले त्यो माथिको वस्त्र उचालिदिनु भयो भने माथि चाहिँ लोकेश्वर हुनुहुन्छ त्यहाँ। र अब धेरै हिमाली क्षेत्रका मान्छेहरू भुटानबाट लोकेश्वरको दर्शन गर्न आएर पुजारीलाई खुसी पारेर त्यो माथि चाहिँ त्यो दर्शन गर्ने चलन पनि छ। अब धेरै जस्तो एभरेज हिन्दूहरूलाई अब त्यो माथिको लोकेश्वरभन्दा तलको हरि चाहिँ महत्त्वपूर्ण भएको हुनाले अब त्यो चाहिँ नारायणको महत्त्व दिनेलाई चाहिँ नारायणमाथि अर्को पनि छ भन्यो भने चाहिँ फेरि अब अलि मान्छेलाई के भन्छ अब अलिकति अप्रिय घटना हुने भएको भएर अब एभरेज नेपालीहरूले चाहिँ अब त्यो माथिको छोपिएको मूर्ति नै हेर्नुहुन्छ। तपाईँहरूले पनि गाइड गर्दाखेरि अब टुरिस्टलाई त भित्र लान पनि समस्या होला, त्यो भएर this is the Narayana temple भनेर चाहिँ बाहिरको गरुड देखाएर ल्याउने गर्नुभएको होला होइन। तर हिमाली क्षेत्रको बुद्धिज्ममा चाहिँ त्यति मात्र देखाएर चित्त मान्दैनन्। यहाँ चाहिँ अवलोकितेश्वर हुनुहुन्छ, अवलोकितेश्वरलाई चाहिँ कपडाले छोपेको छ भनेर चाहिँ टिबेटन टेक्स्टमै लेखेको पनि पाइन्छ। त्यो भएर भुटानमा पनि त्यो कुरा व्यापक छ। त्यो भएर तपाईँहरूले कहिलेकाहीँ अलिक सिरियस बुद्धिस्ट पऱ्यो भने चाहिँ चाङ्गुनारायणमा गाइड गर्न अलि हम्मे हम्मे पर्ने कारण चाहिँ त्यो पनि हो। त्यो हुनाले धेरैवटा अवलोकितेश्वरमध्ये अब उता नाला करुणामय भनेर पनि हुनुहुन्छ। अब यता पाटनमा गोल्डन टेम्पलभित्र गएर हेर्नुभयो भने त्यो 12 महिनाका 12 लोकेश्वर पनि देख्नुहुन्छ। अहिले जनबहालमा गएर हेर्नुभयो भने 108 लोकेश्वर पनि देख्नुहुन्छ। र तीमध्येमा सबैभन्दा प्रचलित अहिले हिमाली क्षेत्रमा प्रचलित चाहिँ त्यो 4 हात भएको, यहाँ मणि बोकेको, एउटा हातमा जपमाला भएको, एउटा हातमा कमलको फुल बोकेको, त्यो चाहिँ सबैभन्दा ठुलो मूर्ति चाहिँ अहिले स्वयम्भूको बुद्ध पार्कमा बालाजु साइडपट्टिको 4 हात भएको त्यो अवलोकितेश्वरलाई चाहिँ खडाक्षरी लोकेश्वर, अर्थात् यो अवलोकितेश्वरका विभिन्न मन्त्रमध्ये 6वटा अक्षर भएको, जस्तै ओम म णि पत मे हुम भनेपछि 6वटा अक्षर भएको खडाक्षरी अवलोकितेश्वर चाहिँ अब अहिले हाम्रो धेरै हाम्रा हिमाली मान्छेको कारणले गर्दा धेरै प्रसिद्ध हुनुभयो र त्यसले गर्दा हाम्रा अहिले सेतो पद्मपाणी र रातो पद्मपाणी चाहिँ ओझेलमा पर्दै जानुभयो। अब उहाँहरूलाई चाहिँ बुद्धिस्ट देवता भन्नुभन्दा पनि बढी बोधिसत्व भन्दा पनि अहिले मत्स्येन्द्रनाथको नामले अहिले पाटनको अब रातो मत्स्येन्द्रनाथ, अब काठमाडौँको चाहिँ अब सेतो मत्स्येन्द्रनाथ भनेर अब अहिलेको हाम्रो गाइडहरू लगायत अब सञ्चार माध्यमहरूले चाहिँ अब त्यो लोकेश्वर भन्ने तत्त्व नै गायब भयो। अब चाहिँ अब यहाँ चाहिँ अब अलि चाहिँ अलिक सेन्सिटिभ इस्युमा पुगिसक्यो अहिले चाहिँ होइन। अहिले तपाईँहरू अब कोही अब हिन्दू ब्याकग्राउन्डको हुनुहोला, कोही बुद्धिस्ट ब्याकग्राउन्डको हुनुहोला, तर अलि खुलेर बोल्न चाहिँ अलि काठमाडौँ र पाटनमा चाहिँ अलि ओपनली बोल्न नसक्ने अवस्थामा पनि अहिले पुगिसकेको अवस्था छ। तर हुन चाहिँ के हुन् भन्दा ती अवलोकितेश्वरहरू हुन्। ती अवलोकितेश्वरका विभिन्न रङका हुन्छन्, कोही रातो रङका उठेका हातमा कमलको फुल बोकेका, त्यो भएर पद्म चाहिँ हातमा बोकेपछि के भयो पद्म पाणी, वज्र हातमा बोकेपछि वज्र पाणी भने जस्तै अब पद्मपाणी लोकेश्वरहरू चाहिँ काठमाडौँमा धेरै लामो समयदेखि पुजिएको हुनुहुन्छ। अहिले अस्ति नागरिक दैनिकमा एउटा यो अवलोकितेश्वर र मत्स्येन्द्रनाथ सम्बन्धी एउटा लामो लेख आएको छ, श्यामसुन्दर राजवंशीले लेख्नुभएको। त्यसमा उहाँले खुलाएर लेख्नुभएको छ, जस्तै यो लिच्छवी कालदेखि नै अवलोकितेश्वरको पूजा गर्ने चलन काठमाडौँमा छ। अंशुवर्माका शिलालेखहरूमा पनि भेटिए, त्योभन्दा पुराना शिलालेखहरूमा पनि कति इस्वी सम्वत 535 को शिलालेखदेखि नै अवलोकितेश्वरको उल्लेख भएको भेटियो। तर पछि गएर अब मत्स्येन्द्रनाथको कथाले चाहिँ लोकेश्वरहरू ओझेल परे भनेर चाहिँ लामो लेख लेख्नुभएको छ। तपाईँहरूले फेसबुकमा पनि अहिले सेयर हुँदैछन्। र त्यसबाट के बुझ्नु पर्यो भने अब लोकेश्वर नाम दिए पनि अवलोकितेश्वर भने पनि उहाँहरू चाहिँ बोधिसत्वको एउटा रूप हो। त्यो चाहिँ उहाँ पनि बुद्ध हुने क्रममा विभिन्न किसिमले प्राणीहरूको हित गर्नुभएको र विशेष गरी करुणा को अभ्यासमा बढी जोड गर्ने भएको नाताले उहाँलाई करुणामय पनि भनिन्छ हैन, अब महाकारुणिक पनि भनिन्छ। र उहाँको चाहिँ औपचारिक नाम चाहिँ अवलोकित ईश्वर भनेपछि यो आँखाको पनि यो कर्नरबाट चाहिँ हेर्ने, हेर्दाखेरि छलोककै प्राणीहरूलाई हेर्ने, अब नरकका प्राणीहरूलाई के दुःख भइरहेको छ, प्रेतहरूलाई के दुःख भइरहेको छ, पशुहरूलाई के दुःख भइरहेको छ, मान्छेहरूलाई के दुःख भइरहेको छ, अब असुरहरूलाई के दुःख भइरहेको छ, देवहरूलाई के दुःख भइरहेको छ भनेर छलोककै प्राणीहरूलाई यो आँखाको यो कर्नरबाट हेर्ने भएको नाताले उहाँलाई चाहिँ अब अवलोकित अनि त्यो समर्थ भएको हुनाले ईश्वर भएपछि सन्धि गर्दाखेरि अवलोकितेश्वर भयो। टिबेटनहरूले चाहिँ एकदम त्यसलाई राम्रोसँग अनुवाद गरेर चेन भनेको आँखा भयो, रे भनेको यो आँखाको कुना, सिक भनेको चाहिँ अर्थात् जिक भनेको चाहिँ हेर्नु, अनरिफिक शब्दमा चाहिँ अब आँखाको कुनाबाट प्राणीहरूको दुःख हेर्नु हुने बोधिसत्व भएर चेन्द्रेसिक, अर्थात् उहाँ पनि आर्य भएको हुनाले फाक्पा चेन्द्रेसिक भन्दै उहाँहरूले लामो कथा जोड्नुहुन्छ। र तिब्बतभित्र चाहिँ अब त्यहाँको पहिलो मानव नै अवलोकितेश्वर को स्वरूपबाट आयो र त्यहाँका राजाहरू पहिलेका अब सङसङगम्पोदेखि पछिका राजाहरू पनि अवलोकितेश्वरका मेनिफेस्टेसन अर्थात् अहिले बुझ्ने भाषामा भन्ने भने अवतारको रूपमा मान्ने चलन भएको नाताले अब तिब्बतभित्र चाहिँ काठमाडौँबाट लगिएको अवलोकितेश्वर चाहिँ यहाँभन्दा बढी तिब्बतमा प्रसिद्ध हुनुभयो। र चाइनिजहरूले चाहिँ अवलोकितेश्वरका धेरै रूपहरूमध्ये अवलोकितेश्वरको महिला रूप क्वानिन, ग्वानिन पनि भनेको हुन्छ होइन, क्वानिन फुसालाई चाइनिजले पनि मान्ने ओन्सुची मञ्जुश्री भयो। अब यो क्वानिन फुसा चाहिँ के भन्छ हाम्रो अवलोकितेश्वर हुनुभयो। त्यो हुनाले अब उहाँको निवास चाहिँ अहिले केरलातिर छ, एउटा डुङ्गा आकारको पोतलक भनेको चाहिँ डुङ्गा भयो नि त, डुङ्गा आकारको पर्वतमा चाहिँ अवलोकितेश्वरको दर्शन गरेँ भनेर स्वयंचाङले पनि यात्रा वृत्तान्तमा लेख्नुभएको छ। त्यो भएर अहिले अवलोकितेश्वरको चाहिँ निवास चाहिँ दक्षिण भारतमा रह्यो, पोतलक पर्वत भयो। अनि टिबेटनमा चाहिँ समस्या के हुन्छ भने उहाँहरूले चाहिँ त्यो अकार हुँदैन, अनि पो चाहिँ बोल्न सक्ने भयो, त चाहिँ टिबेटनले बोल्न सक्दैनन्, तका ठाउँमा ता भने, ल बोल्न सकेनन्, ला भने, का चाहिँ धेरै लामो भयो छोडिदिए, पोतालाका भयो।
अनि अब यहाँ अहिले अवलोकितेश्वरको स्थितिमा सुन्नुभयो भने त्यो पाटनमा अहिले रथको अगाडि गएर त्यहाँका गुरुजुहरूले पढेको सुन्नुभयो भने पोतलकै पर्वते रम्य भन्दै उहाँहरूले गाउनुहुन्छ। भनेपछि पोतलक रम्य पर्वत पोतलकमा निवास गर्नुहुने हे अवलोकितेश्वर, तपाईँलाई ढोक गर्दछु, तपाईँलाई वन्दना गर्दछु, हाम्रो दुःख कष्ट हटाइदिनुहोस् भनेर जुन प्रार्थना गरिएको छ त्यो चाहिँ संस्कृतमा त स्पष्ट रूपमा पोतलक सप्तमी विभक्ति भएपछि पोतलकै भयो नि त। त्यो भएर उयो राम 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 भन्ने पढे जस्तै त्यो पोतलक भएपछि पोतलके भयो सप्तमी विभक्तिमा। त्यसले गर्दाखेरि त्यो पोतलक पर्वत चाहिँ अवलोकितेश्वरको निवास हो भने मञ्जुश्री चाहिँ इन्डियन होइन, मञ्जुश्री चाहिँ चाइनिज हो। उहाँको निवास चाहिँ उ थाइसान ओन्सु फुसा, जुन अघि उहाँले ल्याउनु भयो, ओन्सु फुसाको चाहिँ निवास चाइनामा, एक्टिभिटी नेपाल इन्डियातिर। अनि अब अवलोकितेश्वरको चाहिँ निवास भारतमा, एक्टिभिटी चिन तिब्बत नेपालमा। त्यो हुनाले उहाँहरूको चाहिँ अब एउटा बोधिसत्व एक्टिभिटी गर्ने क्रममा चाहिँ अर्को शक्तिशाली बोधिसत्व चाहिँ वज्रपाणी भन्ने हुनुहुन्छ, अलिक क्रोध रूपमा हुनुहुन्छ, हातमा वज्र बोकेको हुन्छ। र उहाँहरू तिनवटालाई चाहिँ अहिले महायान बुद्ध धर्ममा चाहिँ अत्यन्त आदरका साथ हेरिन्छ। जस्तै अब हामीमा प्रज्ञा विजडम विकास गर्नु पर्यो भने यो मञ्जुश्री बोधिसत्वको सहयोग लिइन्छ। त्यही भएर अहिले स्कुलहरू, यो हिमाली क्षेत्रका स्कुलहरू सुरुवात गर्दाखेरि मञ्जुश्रीको स्तुतिबाट स्कुलहरू सुरुवात हुन्छन्। अनि अब करुणा विकास गर्ने अर्थात् करुणा बढी एक्टिभेट भएको चाहिँ अवलोकितेश्वर होइन, अनि बल अर्थात् शक्ति एक्टिभेट भएको चाहिँ वज्रपाणी, र तिनवटालाई त्रिकुलनाथ अर्थात् तिनवटा चाहिँ लिडर्स भनेर अहिले तपाईँहरू पर्वतहरू हेर्नुभयो भने पनि अस्ति भर्खरै हामी यो मारुतिका हलेसीमा गएका थियौँ, त्यहाँ तिनवटा पर्वत जहाँ चाहिँ गुफा छ त्यो अवलोकितेश्वर पर्वत हो, अनि त्यसबाट पूर्वतिर रहेको पर्वत चाहिँ मञ्जुश्री पर्वत हो, त्यहाँभन्दा यता पश्चिमतिर रहेको पर्वत चाहिँ वज्रपाणी पर्वत हो भनेर त्यहाँ पनि तिनवटा पर्वत छन्। कैलाशमा पनि यो तिनटै पर्वत छन्। अनि लाप्ची अहिले यता दोलखा जिल्लाको उत्तरी भेगमा भएकामा पनि त्यहाँ मेरो त्यहाँ श्रीमतीले त्यहाँ पिएचडी गर्ने क्रममा चाहिँ तिनवटा पर्वतको कुरा आयो। गाइडले सोधेको थियो आज बिहान फोनमा, यो के हो तिनवटा पर्वत भनेको भनेपछि एउटा कालो पर्वत छ, एउटा रातो रातो खालको पर्वत छ र एउटा चाहिँ सेतो पर्वत छ। त्यो सेतो पर्वत चाहिँ अवलोकितेश्वरको सेतो रङ हुन्छ, त्यो उहाँको निवास मानियो। एउटा चाहिँ अब कालो पर्वत भनेपछि त्यो वज्रपाणीको पर्वत मानियो र रातो रातो खालको पर्वत चाहिँ यो चाहिँ अब यो मञ्जुश्रीको पर्वत मानियो भनेर तपाईँहरू अहिले मुस्ताङतिर गुम्बातिर जानुभयो भने तिन रङले पोतेको हुन्छ नि, सेतो रङ, कालो रङ र रातो रङ होइन। यी भनेका के हुन् भन्दाखेरि यी तिनवटा बोधिसत्वहरू चाहिँ यो मेल बोधिसत्वहरूमा, पुरुष बोधिसत्वहरूमा चाहिँ अब मैत्रेय बाहेक यी तिनवटाको मञ्जुश्री, अवलोकितेश्वर र वज्रपाणी। अनि महिला बोधिसत्वमा चाहिँ अब आर्य तारा, उहाँ चाहिँ अब सुरुमा एउटा राजकुमारी ज्ञानचन्द्रा हुनुहुन्थ्यो र उहाँले एउटा बुद्धको उहाँले सेवा गर्नुभयो र बुद्धको अगाडि के भन्नुभयो भने, हे बुद्ध, म पनि तपाईँ जस्तै 32 लक्षणले युक्त भएको बुद्ध बन्न चाहन्छु, तर म महिला रूपमै बुद्ध बन्न चाहन्छु भन्दाखेरि बुद्धले ल ठिक छ, तिमी पनि अभ्यास गर, पारमिताहरूको अभ्यास गर, तिमी पनि बुद्ध बन्छौ, तिम्रो इच्छाअनुसार महिला रूपमै बुद्ध बन्छौ भने त्यो पनि ठिक छ भनेको हुनाले अब ती ज्ञानचन्द्रा चाहिँ हरेक जन्ममा शक्तिशाली महिलाको रूपमा जन्मदै अब उहाँका पनि धेरै रूपहरूमध्ये 21वटा रूप चाहिँ अत्यन्त पपुलर छन्। त्यही भएर अहिले गुम्बाहरूमा चाहिँ 21 ताराको स्तुति गरेर मात्रै बिहानी सुरु हुन्छ। र त्यहाँ लेखिएको छ कि लसुन, प्याज, माछा मासु, मदिरा खाएको मान्छेले चाहिँ ताराको अभ्यास गर्न नमिल्ने भनेको हुनाले अब गुम्बाको किचनमा त अब माछा मासु पनि हुनसक्छ, लसुन प्याज त कमनै भयो भनेपछि के गर्ने त भन्दा बिहान ब्रेकफास्ट दिनुभन्दा पहिला 21 ताराको पूजा गर्ने अनि मात्रै ब्रेकफास्टमा आउने। भन्नुको तात्पर्य के हो त भन्दा अब हाम्रा नेपालका अधिकांश गुम्बाहरूमा सबभन्दा धेरै पूजा चाहिँ आर्य ताराको गरिन्छ। काठमाडौँको बज्राचार्यहरूले पनि 108 प्रकारका ताराहरूको उहाँहरूले पनि पूजा गर्नुहुन्छ होइन। यो ग्रिन तारा, व्हाइट ताराहरूको चाहिँ व्यापक रूपमा काठमाडौँ उपत्यकाको बज्राचार्य समाजमा, शाक्य समाजमा पनि पूजा भएको हुन्छ भने हिमाली समाजमा ती ग्रिन तारा, व्हाइट तारा अलावा अर्का 19जना ताराहरू गरेर 21 ताराको एउटै सेटको पूजा गर्ने चलन व्यापक रूपमा चलेको छ। अहिले अब सबभन्दा धेरै बिक्ने थाङ्काहरूमा पनि ताराको थाङ्का छ। बौद्धको एउटा पसलमा 1.5 करोड रुपियाँको नेवारी शैलीमा बनेको विशेष खालको ताराको थाङ्का छ, पौवा छ भनौँ न, अब नेवारले बनाएको रहेछ एकदम। अस्ति मूल्य चाहिँ उहाँले 1.5 करोड भनेर बस्नुभएको छ पसलले होइन। त्यसको मतलब के हो भने तारा भनेको चाहिँ यो एकदम स्विफ्ट, तार्नको लागि एकदमै छिटो काम गर्ने, अब अहिले बुझ्ने भाषामा देवी भनौँ न, अहिले देवीको रूपमा पनि मानियो, तर उहाँ पनि बोधिसत्व हो। त्यो हुनाले अब आजको हाम्रो कक्षा चाहिँ बुद्ध धर्मसँग सम्बन्धित भएको हुनाले मञ्जुश्री, अवलोकितेश्वर, वज्रपाणी जस्तै स्ट्याटसको अर्को बोधिसत्व चाहिँ तारा हुनुहुन्छ र अरू सबैले मानिआएको एकदम फेमस बोधिसत्व चाहिँ यो मैत्रेय। त्यो हुनाले अहिले यो तिनटै इक्वल स्ट्याटस भएका उत्तिकै प्रभावकारी चाहिँ मैत्रेय, अब मञ्जुश्री, अवलोकितेश्वर, वज्रपाणी, तारा अथवा डोल्मा, यी चाहिँ के हुन् भन्दाखेरि 10 भूमिमा पुगेका बोधिसत्व हुन्। तर उनीहरूले प्राणी हितको लागि उनीहरू समर्पित छन् र 6 प्रकारका प्राणीहरूलाई उनीहरू हित गर्छन्। नरकका प्राणीलाई पनि हित गर्छन्, प्रेतकालाई पनि हित गर्छन्, अब पशुलाई पनि हित गर्छन्, मान्छेलाई पनि हित गर्छन्, असुरलाई पनि हित गर्छन् र यो देवलाई पनि हित गर्छन्। त्यही भएर अस्ति एकजना साथीले धेरै परिवारमा समस्या भयो, अब यसलाई अलिकति प्रेतहरूले धेरै दुःख दिए, एउटा शक्तिशाली लामा कहाँ लगिदिनु पऱ्यो भन्ने कुरा गर्दाखेरि चाहिँ तपाईँको लामा कहाँमा लाँदा चाहिँ अब इफेक्ट ढिलो पनि हुन्छ, किनभने लामाहरूले चाहिँ अब ताराहरूको पूजा गर्छन्, अवलोकितेश्वरको पूजा गर्छन्। अनि बुद्ध धर्ममा चाहिँ के भन्छ त भन्दाखेरि त्यो प्रेतलाई पनि माया गर्नुपर्छ होइन, असुरलाई पनि माया गर्नुपर्छ भन्ने भएको हुनाले तपाईँको जिउबाट एकैचोटि प्रेत हटाउनुभन्दा प्रेतलाई नै खुवाएर, किन त्यो सबै मान्छेलाई त प्रेतले दुःख दिँदैन। अब तपाईँले कुनै मिस्टेक गरेको हुनाले नै त्यो जीवले तपाईँलाई दुःख दिएको छ भनेपछि त्यो मिस्टेक पनि सुधार गर्नु पर्यो, अब माफ माग्नु पर्यो, अनि प्रेतलाई पनि खुवाएर पठाउनु पर्यो। त्यो हुनाले प्रक्रिया लामो हुन्छ। बरु अब तपाईँ अब कुनै झाँक्री कहाँ जानुभयो अथवा कुनै स्यामान कहाँ जानुभयो भने चाहिँ अब उनीहरूले करुणाको कुरा गर्दैनन्, अब निकालेर फाल्नु पऱ्यो भने फालिदिन्छन् पनि, कुनैलाई लगाइदिनु पऱ्यो भने लगाइदिन्छन् पनि। तर अब साँच्चीकै बोधिसत्वहरू हुन् भने चाहिँ त्यसरी जिउमै आइसकेकोलाई पनि एउटा सेफ ल्यान्डिङ गराउनु पऱ्यो, त्यसलाई पनि भट्टै जानु भएन। किनभने अवलोकितेश्वरले हेर्दा त यो यहाँबाट हेर्दा त सबैलाई बराबर हेरिरहेको छ नि। त्यहाँ भनौँ न अब मैले कोही व्यक्तिलाई दुःख दिएको हुनाले त्यो मऱ्यो, अब मलाई आएर सताएर आएको छ भने त मेरो गलत कर्मले न त्यसले मलाई सताएको छ भनेपछि त्यो कर्मको ऋण त मैले त्यसलाई तिर्नु पऱ्यो। भनेपछि बुद्धिज्म चाहिँ अलि कम्प्लिकेटेड भएको कारण चाहिँ 6 लोकका प्राणीहरूको हित गर्नुपर्छ भनेपछि हामीले सङ्कल्प गर्दाखेरि पनि सम्पूर्ण प्राणीहरूको हितको लागि म बुद्ध बन्नेछु भन्ने सङ्कल्प गरेको हुनाले अब यो अनि त्यसको लागि चाहिँ अलिक ढिलो प्रक्रिया हुने कारण चाहिँ के हो भने महायान बुद्ध धर्ममा चाहिँ अब धेरै प्रकारको बोधिसत्वहरूको हामी मान्छौँ र धेरै प्रकारको इतिहासहरू चाहिँ मञ्जुश्रीको पुरै इतिहास भेटिन्छ, अवलोकितेश्वरको पुरै इतिहास भेटिन्छ, अब यो आर्यताराको पुरै इतिहास भेटिन्छ। अब ती किताबहरू पनि पढ्नुपर्ने भएको हुनाले महायानमा चाहिँ अलि मान्छेहरूले अलि पढ्न चाहिँ रुचि कम भएका मान्छेहरूले अलिक कम रुचि राख्ने कारण चाहिँ के हो भने अघि उहाँले एउटा मूर्ति देखाउनु भयो, त्यो मूर्ति भनेको मञ्जुश्रीको मूर्ति थियो, तर अप्रचलित, किनभने मञ्जुश्री नाम सङ्गीति नाम गरेको एउटा किताब छ, हरेक शाक्य वज्राचार्यहरूले बिहान पढ्नुहुन्छ। उहाँहरूले त्यो पढ्ने भित्र 812वटा मञ्जुश्रीका स्वरूपहरूको नाम लिनुहुन्छ उहाँले। नाम भनेको त संज्ञा नै हो, अर्थात् नामै हो। कतिवटा भन्दा 812वटा मञ्जुश्रीको त अहिले नेपाली बौद्ध मार्गीहरूले नियमित पढिरहेछन्। जस्तै अस्ति एउटा काम परेर म बौद्ध स्तूपमा बिहान चाँडै आउनु पर्यो, एउटा भोजपुर जाने गाडीलाई चाहिँ मा चढ्ने मान्छेलाई 3:30 बजे गाडी चढाइदिनु पर्यो, अनि गाडी आउन ढिलो भयो त्यो। अनि त्यो बेलामा चाहिँ अब बौद्ध स्तूप घुम्न जाउँ भन्दाखेरि त्यहाँका बौद्धमा बस्ने शाक्यहरू वज्राचार्यहरू भेला भएर मजाले उनीहरू चाहिँ नाम सङ्गीति वाचन गरिरहेको थिए त्यहाँ, होइन, पाठ गरिरहेछन् भन्नु मतलब। अनि ती 812 भित्र नामहरूको चाहिँ हरेक काठमाडौँका यो अब बौद्ध मार्गीहरूले चाहिँ नियमित पाठ गरिरहेका हुन्छन्। त्यो 812 मध्ये कोही कोही हामीले चिन्छौँ, हातमा खड्ग बोकेको, यहाँबाट यस्तो यहाँ एउटा कमलको फुलमा यहाँ किताब भएको देखियो भने चाहिँ यो this is Manjushree भन्ने हामीलाई अलिक सजिलो भयो। तर त्यस्ता अब धेरैवटा हात भएका मञ्जुश्री हुन्छन्, धेरैवटा हात भएका, धेरैवटा टाउका भएका, शिर भएका मञ्जुश्री हुन्छन्। अब त्यसको पनि विस्तृत विवरण चाहिँ अब काठमाडौँ उपत्यकामा छन्। तपाईँले साधनामाला भन्ने एउटा किताबको दुई अंश चाहिँ अहिले नेपालीमा नै अनुवाद भएको छ। महेशराज पन्त र एकजना वज्राचार्य मिलेर अहिले हान भनेको होटेलपट्टिको हान होइन कि ह्यान्डिक्राफ्ट एसोसिएसन अफ नेपाल भन्ने माइतीघर हस्तकला सङ्घले चाहिँ दुईवटा किताब छापेको छ, तर उहाँहरू चाहिँ प्रचार गर्नुहुँदो रहेछ। अहिले मान्छे गाइडहरूले चाहिँ, मैले चाहिँ यो गाइडको हातमा पुग्नुपर्छ भन्ने मेरो मान्यता हो, तर अब उहाँहरूले त्यति तपाईँहरूले त्यो साधनामालाको दुईवटा भाग भेट्नुभयो कि भेट्नु भएको छैन? छैन, नेपालीमै छन्, तर त्यहीँ गएर किन्नुपर्छ। अन्त पुस्तक पसलमा उहाँ ल्याउन पनि मान्नुहुन्न, कमिसनहरू के के दिनुपर्ने हुन्छ अरे पुस्तक पसललाई, त्यो लफडा हुन्छ, फेरि हिसाब मिल्दैन, लेखाले समाउँछ भन्ने उयो सरकारी टाइपका किताब छन्। अत्यन्त हाम्रा गाइडिङको लागि नभई नहुने किताब हुन्। त्यहाँ मञ्जुश्रीका रूपहरूको पनि सबै बयान गरेको छ, त्यो ओरिजिनल संस्कृत किताबै छ। त्यसलाई चाहिँ पहिला दिव्य वज्र वज्राचार्यले पनि अनुवाद गरिदिनु भएको थियो, तर त्योभन्दा पहिला यो उहाँहरूको किताब छापिसकेको दुई भोल्युम किताबहरू अहिले हस्तकला महासङ्घले छापिसकेको छ। त्यो त्यहाँभित्र हेर्नुभयो भने तपाईँहरू चकित पर्नुहुन्छ, कति प्रकारका मञ्जुश्री, कति प्रकारका तारा, कति प्रकारका चाहिँ नि अवलोकितेश्वर, होइन। अब अहिले अङ्ग्रेजीमा पनि एउटा अवलोकितेश्वर फ्रम साधनामाला भन्ने यत्रो किताबै अहिले चित्रसहित भएको पनि अहिले बजारमा किन्न पाइन्छ। त्यो भएको हुनाले यो चाहिँ यस्ता धेरै प्रकारका बोधिसत्वहरूको विभिन्न प्रयोजनका लागि पूजा गरिने, उपासना गरिने, साधना गरिने यानलाई चाहिँ महायान भनिन्छ अहिले। त्यसकारण अब जुन पहिलाको श्रावक यान भन्ने, जसलाई अहिले बोलचालको भाषामा हिनयान भनिन्छ, यसमा चाहिँ बुद्ध भनेर शाक्यमुनि बुद्धलाई मान्यो, अब बोधिसत्व भनेर चाहिँ यो मैत्रेयलाई मान्यो, अरू धेरै बोधिसत्वहरूको कुरालाई जोड गरेन। तर महायानमा चाहिँ के भयो भने त्यो शाक्यमुनिलाई पनि मान्यो अनि मैत्रेयलाई पनि मान्यो, त्यसको अलावा अरू पनि मान्यो। भनेपछि त्यहाँ तपाईँ काठमाडौँको लोकल बज्राचार्य हो भने तपाईँले मञ्जुश्री थाहा नपाइकन हुँदैन, अवलोकितेश्वर थाहा नपाइकन हुँदैन, तारादेवी थाहा नभइकन हुँदैन। अनि अब धेरै नन बुद्धिस्टहरूलाई चाहिँ काठमाडौँको बुद्धिज्म चाहिँ धेरै झिलिमिली भएको भएर यो हिन्दुज्म जस्तै लाग्ने हुन्छ, किनभने हिन्दुज्मभित्र पनि अब धेरै प्रकारका कालीहरू हुनुहुन्छ, धेरै प्रकारका शिवजीका पनि धेरै प्रकारका रूप छन्, होइन। पशुपतिमै गएर हेर्नुभयो भने पनि त्यो पशुपतिका मुखमा चाहिँ अब 5 प्रकारका त छन्, एउटा तलसहित गऱ्यो भने षड आम्नाय भनेर चाहिँ अब शिवजीकै मुखहरू पनि अलग अलग छन्। भनेपछि अब त्यो जस्तै यहाँ पनि बुद्धिज्मभित्र पनि धेरै प्रकारका अवलोकितेश्वर भएको, धेरै प्रकारका मञ्जुश्री भएको, धेरै प्रकारका ताराहरू भएको हुनाले मान्छेले होलसेलमा के भनिदिए, यो Vajrayana Buddhism is a branch of हिन्दुजम भनेर अहिले काठमाडौँको नेवार समाजमा अहिले व्यापक रूपमा चलेको भयो। अनि अब हामी क्षेत्री बाहुनहरूलाई पनि अब त्यो चाहिँ सजिलो भयो नि, किनभने 33 कोटी देवता मध्ये अब केही देवताहरू चाहिँ केही कोटी चाहिँ बुद्धिज्ममा पनि रहेछन् भनेपछि अलिकति वाल्मिकी क्याम्पसमा पहिला बुद्धिस्ट डिपार्टमेन्ट खोल्न जाने बेलामा त्यो थेरावादा खोल्ने बेलामा चाहिँ दिएनन्, मानेनन्, भयङ्कर विरोध भयो। अनि पछि बज्राचार्यहरू गएर हामी नेपालको मौलिक बुद्ध धर्मको चाहिँ विभाग खोल्छौँ भन्ने बित्तिकै उहाँहरूलाई पनि खुसी भएर अब अहिले त्यहाँ बुद्धिस्ट डिपार्टमेन्टमा पढाइ पनि हुन्छ होइन। पहिला बद्री रत्न बज्राचार्य गुरुजीले पढाउनु पनि हुन्थ्यो। त्यो भन्दा तात्पर्य के हो भने महायान बुद्धिज्ममा चाहिँ बुद्ध पनि धेरै प्रकारका, बोधिसत्वहरू पनि धेरै प्रकारका हुने भएको नाताले अब यो चाहिँ धेरै बिग इस्यु हो। त्यो अहिले हामी त्यसमा जाँदैनौँ, किनभने हामी अहिले बुद्धिज्मभित्र छौँ। र बुद्धिज्मलाई चाहिँ के बुझ्नु पर्यो भने तपाईँहरूलाई गाइड गर्दा सजिलो चाहिँ अब धेरैवटा बोधिसत्व देखियो भने this is Mahayana Buddhism. In Mahayana there are many types of bodhisattvas like Manjushri, होइन, Onsukusa. There are many types of Manjushris in China, there are many types of Manjushris in Kathmandu Valley. ओ धेरै हुने रहेछन्, चाइनामा धेरै हुन्छन्। अब उथाइसानमा म घुम्न जाँदा 267वटा त टेम्पल मात्रै थिए, त्यो पनि डाँडा डाँडा त चढ्न भ्याइएन, 4-5 दिन घुमे आउमा। तर त्यहाँ चाहिँ अब काठमाडौँमा त के रहेछन् र यहाँका त अब एक घर एक मन्दिर एक मान्छे एक देउता भनेर चाहिँ हामीले पढ्थ्यौँ पहिला। अब उथाइसान गएपछि चाहिँ त्यो उखान चाहिँ उता लगाउनु पर्ने रहेछ। भनेपछि 267वटाको त मसँग लिस्ट नै छ अहिले पनि। त्यो उथाइसान भन्ने किताब त्यहाँबाट मैले किनेर ल्याएको थिएँ। त्यो चाहिँ हेर्दाखेरि चाहिँ चाइनामा चाहिँ त्यति पपुलर हुनुहुन्छ मञ्जुश्री, तर तपाईँहरू चाइनिज भाषी गाइडहरूलाई धेरै मञ्जुश्रीको बारेमा धेरै कम मात्रै जानकारी भएको पनि हुनसक्छ। तर मैले चाहिँ अब त्यो अहिले जोड्न चाहिँ के जोडेँ भने त्यो चाइनामा रहेका उथाइसानमा रहेका मञ्जुश्री नै काठमाडौँमा आउनुभएको हो र यहाँको फङ्सन सकेर उहाँ उतै फर्किनुभयो र बेला बेला यता आउनुहुन्छ, अरू अरू ठाउँमा पनि जानुहुन्छ। भनेपछि अवलोकितेश्वर पोतालामा बस्नुहुन्छ, कहिले काठमाडौँ आउनुहुन्छ, कहिले लासा जानुहुन्छ, कहिले चाइना जानुहुन्छ, फर्केर फेरि पोतालाको पर्वतमै जानुहुन्छ। अब यसरी यस्ता खालका कुनै ठाउँको निवास भएका र बोधिसत्व चर्या गरिरहेका बोधिसत्वहरूको एक्टिभिटी धेरै भएको बुद्धिज्मलाई चाहिँ महायान बुद्धिज्म भनिन्छ, जुन चाहिँ अब तपाईँहरू चाइना, कोरिया, भियतनाम, जापान यी देशहरूको टुरिस्टहरूलाई गाइड गर्नुहुन्छ भने चाहिँ महायान बुद्धिज्मको बेसिक नलेज हुनु आवश्यक छ। र विशेष गरिकन अब धेरै थाङ्का बिक्री हुने भनेको पनि अब उत्तरतिरका बुद्धिस्टहरूसँगै हो र तपाईँको थाइल्यान्ड, बर्मा, होइन, श्रीलङ्कातिरको बुद्धिज्ममा चाहिँ अब बुद्ध पनि धेरै कम हुनुहुन्छ, बोधिसत्व पनि धेरै कम, एकजना मात्रै हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँहरूको मूर्तिको वास्तुकला चाहिँ अत्यन्त आकर्षक हुन्छ, तर भित्र आइकोनोग्राफी चाहिँ एकदम सिम्पल हुन्छ। अब त्यो भएर तपाईँले थाइल्यान्डको बुद्धिज्म पढेर, बर्माको बुद्धिज्म पढेर या चाहिँ श्रीलङ्काको बुद्धिज्म पढेर तपाईँले काठमाडौँमा गाइड गरेर चाहिँ खान सक्नुहुन्न। त्यो भएर अधिकांश मैले पढाएका विद्यार्थीहरू अहिले त्रिभुवन युनिभर्सिटीमा या पाटनको लोटस कलेजमा, सुगत कलेजमा या लुम्बिनी कलेजतिर पढ्नेले चाहिँ राम्रै गाइड गरेर खाइरहेछन्, तर होइन म थेरावादा एकाडेमी पढ्छु भनेर उता त्यो हाम्रो कान्तिपुर पब्लिकेसनको छेउतिर नयाँ बानेश्वरतिर गएर पढ्नेलाई चाहिँ धेरै पछुताएका छन् मान्छेहरू। किनभने फिलोसफी त राम्रो भयो, उहाँहरूले एकदम राम्रोसँग पढाउनुहुन्छ, हार्डकोर बुद्धिज्म चाहिँ पढाउनुहुन्छ, तर समस्या के हुन्छ, आइकोनोग्राफीमा उहाँहरू कमजोर हुनुहुन्छ, पढाउँदै पढाउनुहुन्न, कोर्समै छैन, होइन। त्यसले गर्दाखेरि तपाईँहरूले अब काठमाडौँभित्र गाइड गर्नको लागि चाहिँ महायान बुद्धिज्मको बेसिक नलेज भइयो भने सफल गाइड भइन्छ। किनभने अब यहाँ हरेक थाङ्का पसलमा गयो थरीथरीका बोधिसत्व देखिन्छन्, थरीथरीका बुद्धहरू देखिन्छन्, थरीथरीका देवताहरू देखिन्छन्, थरीथरीका देवीहरू हुन्छन्। अब त्यसको त अब विशाल क्षेत्र भयो, तर त्यस्ता धेरै भए भने बित्तिकै महायान हो। This is Mahayana Buddhism. In Mahayana there are many types of Buddhas and many types of Bodhisattvas. भनेपछि so it looks like Hinduism, होइन, तान्त्रिक हिन्दुजम भनिदियो भने अनि मान्छेले अब अलिअलि हिन्दुजम त आइडिया भएकै हुन्छन्। हिन्दुजममा पनि एउटै देवताका धेरै रूप हुन्छन्, त्यो हुनाले बुद्धिज्ममा पनि एउटै बोधिसत्वका धेरै रूप हुन्छन्, होइन। त्यो भएको नाताले अब यस्तो बुद्धिज्म पनि कल्चरली एकदमै अहिले एक्टिभ छ भनौँ न। अहिले काठमाडौँ भ्यालीभित्र भनेको यो चाहिँ लिभिङ बुद्धिस्ट प्लेस हो नि त। यो त मान्छे चाहिँ अनवरत रूपमा बुद्धकै पालादेखि या दीपङ्करकै पालादेखि आजसम्म अटुट रूपमा बुद्धिज्म प्र्याक्टिस गरिरहेका मान्छे त काठमाडौँमा छन्। तपाईँहरू बिहारमा गएर हेर्नुहोस्, होइन, अहिले त्यहाँ पाटनमा हेर्नुहोस्, काठमाडौँमा हेर्नुहोस्, सबै ठाउँमा चाहिँ एकदम भाइब्रेन्ट छ नि त लाइफ। त्यो भएर उनीहरूको लाइफ भाइब्रेन्ट हुन कारण के हो भने उनीहरूका पुर्खादेखि नै बुद्धिज्मको प्र्याक्टिस, महायान बुद्धिज्मको प्र्याक्टिस चाहिँ अटुट रूपमा गरिरहेको भएको हुनाले अब यो नेपाल मण्डल अर्थात् Kathmandu valley is the center of Mahayana Buddhism. किनभने तिब्बतमा गएको पनि यहीँबाट हो, होइन। अनि अब अहिले हाम्रो हिमाली क्षेत्रतिर आएको भनेको तिब्बततिरबाट हो, तर स्रोत भनेको चाहिँ अब अहिले हाम्रो शिवपुरी जलाधार क्षेत्रका तामाङहरू भनौँ, बुढानीलकण्ठका तामाङको पढ्न चाहिँ गुबाजुसँग आउँदैन, पढ्न चाहिँ लासातिर जान्थे पहिला, अहिले तिब्बती गुम्बातिर जान्छन्। तर पढ्न चाहिँ के पढ्छन् भन्दाखेरि तिनै अवलोकितेश्वरको पढ्छन्, अनि त्यसलाई चेन्द्रेसिक भन्छन्, अनि प्रज्ञापारमिता पढ्छन् तिब्बती भाषामा गेतङपा भन्छन्। अनि अब अहिले पाटनमा गएर गोल्डन टेम्पलमा गाइड गर्दाखेरि अब भुइँ तलामा वज्राचार्यले पढिरहेको किताब चाहिँ संस्कृतमा आउँछ, उत्तरै किताब छ। अब त्यसको माथिल्लो तलामा चाहिँ गुम्बा भन्छन्, त्यहाँ चाहिँ त्यत्रै किताब तर तिब्बतीमा छ। अब केही नेवारहरू चाहिँ माथि बसेर यो हाम्रो गेतङपा हो भनेर बसिरहेका हुन्छन्, केही चाहिँ तल यो हाम्रो चाहिँ अष्टशास्त्रीका प्रज्ञापारमिता हो भन्ने हुन्छन्। अब यहाँ अहिले पैसा तिरेर त हेर्नुपर्ने एउटा महत्त्वपूर्ण विहार भनेको चाहिँ अहिले यहाँ विक्रमशील विहार भन्छौँ नि हामी। त्यो चाहिँ यो अहिलेको त्यहाँभित्र चाहिँ धेरै मान्छेहरू चाहिँ बुम हेर्न आउँछन्। अनि बुम भनेको चाहिँ अब तिब्बतमा 1 लाख, अनि त्यहाँभित्रका 4वटा भोल्युम प्रज्ञापारमितामा चाहिँ 1 लाख श्लोक भएको शतसाहस्रिका प्रज्ञापारमिता भन्ने चाहिँ त्यहाँका प्रधानहरूले एकदम प्रिजर्भ गरेर राखेका छन्। अहिले 3000को टिकट काटेपछि मात्रै एक झल्को हेर्न दिन्छन्, फोटो खिच्न दिँदैनन्, होइन। तर अब तिब्बतनहरू, भुटानिजहरू ताती लागिरहेका हुन्छन्। अब काठमाडौँमा सुनको मसिनले लेखेको बुम छ भने, तर हुनलाई चाहिँ त्यो के हो भने त्यो बुम भनेको त्यही शतशास्त्रीका प्रज्ञापारमिताको टिबेटन ट्रान्सलेसन भयो। त्यो चाहिँ ओपन भयो, बजारमा गएर किन्न पाइयो। तपाईँले 18,000 रुपियाँ छ भने गएर बौद्धमा किन्नै सक्नुहुन्छ। भनेपछि बुम चाहिँ कमन भयो, सबैले सुने। अब यो अर्को प्रज्ञापारमिता चाहिँ अब यहाँ हतपति देखाउनै मान्दैनन्। अब पाटनमा पनि एकदमै गोप्यका साथ राखेका छन्। तर यसबाट के बुझ्नु पर्यो भने त्यो चाहे त्यो वज्राचार्यले संस्कृतमा पढोस्, चाहे ती नेवार अरू नेवारहरूले त्यो तिब्बतीमा पढोस्, पढ्ने किताब एउटै हो, मान्ने देउता एउटै हो, जप्ने मन्त्र एउटै हो। यहाँ काठमाडौँकोले लुकेर त्यहाँ हातमा यस्तो छोपेर त्यो करुणामयको मन्त्र जप्छ, उसले त्यसो छेउमा गएर सुन्नुभयो भने ओम मणि पद्मे हुम भन्दै जप्छ, होइन। तर त्यही चिज तामाङले, शेर्पाले, गुरुङले के गरिदिनु भयो, हातमा माला बोकेर ओम मानी पेमे हुम भन्दै अब फन्को लाएर अब परिक्रमा गरेर कोरा गरेरै उसले जप्छ। यी ठमेलमै पसलेहरू चाहिँ हातमा माला बोकेर चाहिँ टक्क बसिरहेको हुन्छ, होइन। शेर्पाहरू अब मनाङ्गेहरू टक्क चाहिँ नि, होइन, ग्राहक आयो भने बेच्ने, अरू बेला ओम मानी पेमे हुम भनेर बसिरहेको देखिन्छौँ हामी। त्यसले गर्दा यिनीहरूको मन्त्र अर्कै रहेछ, माने पेमे भन्छन्। अब वज्राचार्यको हामी सुन्नै सक्दैनौँ, किनभने उसले त गोप्य रूपमा जप्छ, किनभने मन्त्र भनेर त सुन्ने गरी जप्नु हुँदैन। तपाईँहरूले गायत्री गुरुबाट कसरी सुन्नुभयो होला, होइन। अब त्यस्तै गरिकन मन्त्रहरू भनेर त धेरै गोप्य रूपमा ग्रहण गरेर गोप्य रूपमा जप्ने र आफ्नो पहिचान नदेखाउने हो नि त। तपाईँ हिन्दू तान्त्रिक हो भने पनि तान्त्रिकको पहिचान देखाउनु हुँदैन। वज्रयान साधक अर्थात् महायानको साधक हो भने पनि म फलानु मन्त्र जप्छु भनेर चाहिँ एडभर्टाइजमेन्ट गर्नु हुँदैन। एडभर्टाइजमेन्ट गऱ्यो भने चाहिँ सिद्धि हुँदैन भन्ने वज्रयानको किताबमै लेखेको छ।
हिन्दू ग्रन्थमै लेखेको छ। त्यसले गर्दा के भयो भने तर लिङ्ग्विस्टिक रूपमा चाहिँ के भयो, टिबेटनमा म छैन, म पढ्नलाई मा पढ्नु पर्यो, र त्यो रेट्रोफ्लेक्स नेजल त अब यहीँ काठमाडौँको नेवारलाई पनि गाह्रो छ भने त्यो हिमाली मान्छेलाई त मरे पनि त्यो जिब्रोले अब रेट्रोफ्लेक्स त्यो नेजल साउन्ड त निकाल्नै सक्दैन, नि भनिन्छ उसले। अब मणि भन्ने ठाउँमा मानी भन्ने त अब स्वाभाविक उनीहरूको ल्याङ्ग्वेजबाट आयो, तर लेख्नु पऱ्यो भने मानी लेख्यो भने एकदम रिसाउँछन् उनीहरू। लेख्ने बेला म नै लेख्नुपर्छ, र नै लेख्नुपर्छ, त्यो गिगु अर्थात् इकारै दिनुपर्छ, त्यो डेङ्को अर्थात् एकार दिन पाइँदैन। लेख्दा शुद्ध लेख्ने, बोल्दा जिब्रोले साथ नदिएको भयो। तर स्रोत भनेको यतैबाट गएको स्रोत हो। त्यस कारण तिब्बतमा जति मन्त्र छन् ती सबै काठमाडौँको च्यानलबाट उत्तर भारत र बङ्गालतिरबाट तिब्बततिर पुगे, चाइना पुगे होइन। चाइनिजहरूले पनि अहिले मानी मन्त्र जपिरहेकै छन्, क्वानिन फुसाको मन्त्र चाइनिजहरूले पनि स्वादले जपेकै छन् होइन, कोन्सु फुसाको पनि जपेकै छन्, तर उनीहरूको एक्सेन्ट फरक भयो। तर हाम्रो एक्सेन्ट चाहिँ अब अलिकति हामी स्कुलमा नेपाली पनि पढेको हुनाले, नेपाली र संस्कृत चाहिँ धेरै नजिक भएको हुनाले अब यहाँका म भन्न जान्ने मान्छेलाई मा नभन, ओम मणि पद्मे होम भनेर जिब्रोले दिन्छ भने राम्रो चाहिँ ओम मणि पद्मे होम जप्नै राम्रो हुन्छ। अब त्यो प्रज्ञा पारमिता भन्न जिब्रोले दिन्छ भने टैया पारामिता भनेर पनि परेन, किनभने उनीहरूको व्याकरण पढ्दा चाहिँ कारता टा भन्ने पढ्नु पऱ्यो होइन। अनि त्यो पारता चाहिँ उनीहरूले त्यो तलतिर चाहिँ लाउने बित्तिकै त्यो प्रा नभनेर के अरे प्र नभनेर एकैचोटि चाहिँ टामा गइदिएपछि अहिले टिबेटनले चाहिँ अर्कै पढे जस्तो लागे तापनि त्यो टिबेटनले यहीँबाट बोरो गरेको बुद्धिज्म हो त्यो, उनीहरूले नयाँ डिस्कभर गरेको चिज होइन। त्यसले गर्दाखेरि अब हाम्रो नेपालको काठमाडौँ भ्याली र हिमाली क्षेत्रमा भएको बुद्धिज्म भनेको यो प्राचीन कालको महायान बुद्धिज्मको कन्टिन्युएसन हो। यो एउटाले संस्कृतबाटै कन्टिन्यू गरिरह्यो, एउटाले तिब्बतीमा उल्था गरेर उल्था गरेकोलाई चाहिँ मन्त्र बाहेक अरू श्लोकहरू सबै तिब्बतीमा लग्यो। मन्त्र चाहिँ तामाङले होस्, शेर्पा होस्, गुरुङ होस्, अब टिबेटन होस्, उसले मन्त्र चाहिँ उसले संस्कृतमै राखेको हुन्छ। त्यहाँबाट अहिले भुटान सरकारले एउटा डिक्सनरी निकालेको छ, संस्कृत टिबेटन, टिबेटन संस्कृत, अनि एउटा चाहिँ मन्त्रको मात्रै अर्थ लेखिएको पनि गरेर 3 भोल्युम चाहिँ भुटान सरकारले डिक्सनरी छापेको छ अहिले। अब भनेपछि भुटानले चाहिँ त्यो संस्कृत बिना हाम्रो बुद्धिज्म पुरा हुँदैन भन्ने उनीहरूले अहिले मान्यता राख्नुको कारणै के त भन्दा यिनीहरू पहिला संस्कृतमा भएका चिजलाई पछि टिबेटनमा गयो, अब संस्कृतको रुट हराउँदै गयो, त्यसले प्रिजर्भ चाहिँ अब हामीले गर्ने हो भनेर भुटानले चाहिँ अब एउटा अन्तर्राष्ट्रिय सम्मेलन गरेर इन्टरनेसनल वज्रयान सिम्पोजियम भनेर म पनि सहभागी भएको थिएँ। एकजना काठमाडौँको वज्राचार्य पनि हुनुहुन्थ्यो, उहाँ चाहिँ उँधो लाएर बस्नुभयो। अनि के भयो भनेको हामी आफूलाई वज्रयान भन्थ्यौँ, वज्रयानको कन्फरेन्स चाहिँ भुटान सरकारले गर्यो, अब म चाहिँ अतिथि भएर आएँ, अब तपाईँलाई मेरो त कार्यपत्र पनि थियो, उहाँको त कार्यपत्र पनि थिएन। त्यसको मतलब के त भन्दा हिमाली क्षेत्रका मान्छेहरूमा चाहिँ वज्रयान बुद्धिज्मप्रति अत्यन्त श्रद्धा छ। त्यसले गर्दा तपाईँहरूले भोलि गएर गाइड गर्दाखेरि अब थाङ्काको गुम्बाका भित्ताहरूको मूर्तिहरूको गाइड गर्दा त के चाहियो भन्दाखेरि धेरैवटा बुद्ध, धेरैवटा बोधिसत्व, धेरैवटा भएको चाहिँ चिजको चाहिँ आफ्नो आस्था जता भए पनि, तपाईँहरू बुद्धिस्ट नभए पनि केही फरक परेन, तपाईँहरू धार्मिक मान्छे नभए पनि केही फरक परेन, तर पनि के भन्यो भने सामान बेच्नलाई अर्थात् ती भित्तामा भएका कुराहरूको राम्रो जानकारी दिनलाई त चाहिँ एउटा जनरल इन्फर्मेसन चाहिँ राख्नुपर्छ। त्यो राख्ने क्रममा चाहिँ अब अहिले यहाँका इन्डिजिनस राइटरहरूले पनि किताबहरू लेख्न थाले। पहिला पहिला अब नेवारीमा लेखिन्थे, कतिपय संस्कृतमा हुन्थे भने अहिले मेरै अनुरोधमा एकजना गुरुमा हुनुहुन्छ, अहिले पनि जीवित हुनुहुन्छ, एक्टिभ हुनुहुन्छ, यो सुमति बज्राचार्य भन्ने गुरुमाले यो वर्ष एउटा विशुद्ध पञ्चस्कन्ध नै पञ्चबुद्ध भन्ने एउटा किताब उहाँले पहिला नेवारीमा लेख्नुभएको रहेछ। त्यो धेरै कमले मात्रै बुझ्छन् गुरुमा, अब नेपाली बनाउनुहोस्, भाषा म हेरिदिउँला भनेर उहाँले आफै फेरि अनुवाद गर्नुभयो। अनि मैले यसलाई ल्याएर अहिले यो पञ्चबुद्ध सम्बन्धी कुरा चाहिँ हाम्रा शरीरका पञ्चस्कन्धसँग जोडेर उहाँले साह्रै राम्रो सठिक किताब लेख्नुभयो। तर गाइडहरूमा कति पुग्यो त्यो चाहिँ अब पब्लिसरले फेरि सबै किताब बजारमा लाँदैनन्, चिनजानमा मात्रै बाँड्ने पनि चलन हुन्छ। त्यो हुनाले तपाईँहरूले यो टिबेट बुक हाउसमा वज्र बुकतिर हामीले राखिदिएको छ, त्यहाँबाट यो हेर्नुभयो भने काठमाडौँको बुद्धिज्मको अलिकति हल्का जानकारी चाहिँ यो किताबले पनि दिन्छ। अहिले एक महिना अगाडि मात्रै हामीले स्तूप र चैत्य भन्ने एउटा उहाँकै किताब, त्यो चाहिँ उहाँले पहिला नेपालीमै लेख्नुभएको थियो तर सानो सर्कलमा थियो, अब यो टुरिज्ममा लानुपर्छ भनेर बौद्धको एउटा पब्लिसर मार्फत हामीले बौद्धमै त्यसको विमोचन पनि गऱ्यौँ, त्यो बौद्धमै छाप्यौँ र उहाँले गुरुमाले बौद्धमै आएर त्यो किताबको बारेमा प्रवचन गर्नुभयो। अहिले नेपाल समाजको भिडियोमा हामीले उहाँको यो किताबको, त्यो अर्को किताबको पनि हामीले चर्चा गरेका छौँ। र यसबाट के देखिन्छ त भन्दाखेरि त्यो किताब चाहिँ अहिले हिमाली क्षेत्रका मान्छेले व्यापक रूपमा किनिरहेका छन्। ए हामी छोर्तेन भन्थ्यौँ, छोर्तेन भने त यहाँका मान्छेले स्तूप भन्दा रहेछन्, स्तूपको के रहेछ त भन्ने जुन अहिले चासो बढेको छ, त्यसले गर्दाखेरि गाइडिङमा चाहिँ के चाहियो भन्दाखेरि अलिअलि भाषिक नलेज पनि हुनु पर्यो होइन। यो च्यारुङ खासर छोर्तेन मात्रै भएर भएन, त्यो चाहिँ अब अहिले प्रचलित भाषामा बौद्धनाथ स्तूप भन्छौँ या खास्ती चैत्य भन्छौँ, त्यो चाहिँ एउटा मिनिमम जानकारी लिएर अनि व्याख्या चाहिँ काठमाडौँको आधारमा व्याख्या गरौँ भने टिबेटको लागि अलग्गै पढिरहनु पर्दैन, किनभने त्यो काठमाडौँको बुद्धिज्ममै तिब्बतमा गएको हो। अब काठमाडौँमा चाहिँ अन्य धर्मसँग पनि इन्टरेक्सन भइरह्यो, तिब्बतमा चाहिँ अब एकहोरो राजै बुद्धिस्ट, अब 99% जनतै बुद्धिस्ट र उनीहरूको चाहिँ अब लामाहरूकै राज्य होइन, उनीहरूका मन्त्रीहरू पनि राजा मन्त्रीहरू सबै मङ्कहरू भएको नाताले उनीहरूले अब प्रिजर्भ गरेर राखे। अब भुटानमा पनि अहिले हेर्नुभयो भने भुटानको राजा र जेखेनपो चाहिँ समान सिटमा बस्छन्। उनीहरूको चाहिँ त्यो यसो कुर्सी राख्यो भने यो राजाको जत्रो सिट छ त्यहाँ जेखेनपोको पनि त्यत्रै सिट हुन्छ त्यहाँ। त्यसको मतलब के भने धार्मिक कुरा त्यो जेखेनपोले हेर्छ सबै, राजाले केही पनि हस्तक्षेप गर्दैन। राजनीतिक कुरा सबै राजाले हेर्छ, जेखेनपोले हस्तक्षेप गर्दैन भने जस्तो उनीहरूले त्यसरी कन्टिन्यू गरे। अब हाम्रो चाहिँ अब के भइदियो भन्दाखेरि त्यो बुद्धिज्म असङ्गठित रूपमा पनि रहेन, अब टुक्राटाक्री अवस्थामा छन्। त्यो रहेकामा पनि अब धेरै पढे लेखेका वज्राचार्यहरू अब यो महायान बुद्धिज्मबाट थेरावाद बुद्धिज्मतिर उहाँहरू जानुभयो। अनि अब धेरै अहिले तपाईँले नेवारी पत्रपत्रिका पढ्नुभयो भने, अहिले फेसबुकहरूमा हेर्नुभयो भने स्ट्याटसहरूमा चाहिँ अब एउटा नेवारले अर्को नेवारको बुद्धिज्मको चाहिँ खण्डन गरिरहेका थुप्रै चिजहरू भेटिन्छन्। तर हामीले बुझ्नुपर्ने चाहिँ के भने यो वज्रयान चाहिँ यहाँको जनमानसमा घुसेको बुद्धिज्म हो र गाइड गर्नको लागि वज्रयानको पनि केही जानकारी हुनुपर्छ। र अब यो चाहिँ अब आजको चाहिँ यो अलिकति एउटा अन्तर्क्रियात्मक पनि हो। अब मैले मात्रै बोलेर तपाईँहरूले मात्रै सुनेर भन्दा पनि अब यो अहिले मैले बोलेका कुराहरूमा केही तपाईँहरूले अस्पष्ट भएका छन् भने एउटा प्रश्नोत्तरको सेसन पनि गरौँ।
लोटस सिडको बारेमा अलिकति कन्फ्युजन छ हामी सबैलाई। कसले रोप्या, कहिले रोप्या, त्यो रोपेपछि अब it's like mountain came up भन्ने पनि छ होइन, इटसेल्फ नेचुरली केम अप भन्ने छ नि त माउन्टेन। यी कुराहरूको बारेमा चाहिँ मेरो फर्स्ट क्वेसन चाहिँ यो छ।
ल हुन्छ अध्यक्षज्यू, अब स्वयम्भू ज्योति भन्ने कुरालाई आउने क्रममा ज्योति बस्नलाई त त्यसको आधार त बन्नु पर्यो। त्यो हुनाले अब यो पहिला यो जुन विपस्वी नाम गरेका बुद्ध, अहिलेको जामाचो नाम गरेको पर्वत जसलाई बोलचालको भाषामा नागार्जुनको डाँडा भन्छौँ, त्यहाँ आएर ज्योति को रहने आधारको रूपमा चाहिँ उहाँले एउटा कमलको फुल के अरे कमलको बिउ बिया चाहिँ उहाँले यता पठाइदिनु भयो, के अरे यहाँ छर्कनुभयो, त्यहाँबाट कमलको फुल निस्क्यो र त्यो ज्योति चाहिँ त्यो कमलको फुलमाथि रह्यो र त्यसको जरा, त्यो कमलको जरा चाहिँ गुहेश्वरी हो भनेर चाहिँ अब स्वयं पुराणमा लेखियो। अब पछि आएपछि के भयो त भन्दाखेरि अब अरू विभिन्न बुद्धहरूका प्रसङ्गहरू छन् र कमलको बिउ चाहिँ रोपण गर्ने बुद्धको नाम चाहिँ विपस्वी बुद्ध हो र जामाचोको डाँडाबाट गार्नुभयो। त्यसमा काठमाडौँ जात्रा पनि हुन्छ, जामाचो जात्रामा चाहिँ यो एउटा पर्व पनि छ काठमाडौँको, नेपालका चाडपर्व भन्ने किताबमा पढ्नु होला।
र त्यसभित्र चाहिँ अब आयो कुरो, अब जब मञ्जुश्री काठमाडौँ आउनुभयो र उहाँले चाहिँ अब यो पानीलाई निकास गरेपछि त्यो कमलको फुल चाहिँ गोपुच्छ पर्वत भनेपछि अहिले तपाईँहरूले उता माथिल्लो हाम्रो तेर्गार गुम्बापट्टिबाट हेर्नुभयो भने पल्लो डाँडाबाट उहाँको घर भएको एरियाबाट हेर्नुभयो भने चाहिँ त्यहाँ चाहिँ गाईको पुच्छर जस्तो ठ्याक्कै देखिन्छ। गो भनेको गाई भयो, पुच्छ भनेपछि के भयो, यो पुच्छर भयो। भएपछि त्यो चाहिँ अब कमलको फुल चाहिँ त्यसमा परिणत भयो र कमलको फुलको त्यो पर्वतमा अब पर्वतमा भएपछि त्यो ज्योतिलाई चाहिँ अब प्रोटेक्सन गर्नु पर्यो नि त। ज्योतिलाई प्रोटेक्सन गर्नको लागि चाहिँ दुईवटा भर्सन छन्। एउटा भर्सनमा चाहिँ मञ्जुश्रीले नै त्यसलाई ढाकिदिनु भयो भन्ने छ, अनि अर्को चाहिँ अब यो शान्तिकराचार्य भन्ने जुन गौड देशको राजाले त्यो ज्योति छोप्नुभयो भन्ने कुरा पनि एउटा भर्सनमा भेटिन्छ। तर जसले भए पनि त्यो अब रेलिकको रूपमा चाहिँ अब अरूमा चाहिँ बुद्धको अस्थि धातु राखेर चैत्य बनाइने भयो, स्तूप बनाइने भयो, तर यो चाहिँ अहिले के छ त भन्दा ज्योति चाहिँ भित्र छ, बाहिर चाहिँ ढकनी चाहिँ स्तूप हो। र यसरी अब कमलको फुल गोपुच्छ पर्वतमा परिणत भयो भने ज्योति ढकनीको रूपमा अहिले देखिएको स्तूप चाहिँ भयो। अब मान्छेले नबुझ्नेले चाहिँ बाहिरको त्यो स्तूपको पूजा गर्ने भए, बुझ्नेले चाहिँ त्यहाँभित्र भएको ज्योतिको पूजा गर्ने हुन्। त्यस कारण तपाईँ स्वयम्भू पुराण भन्ने किताब अहिले अङ्ग्रेजीमा पनि अनुवाद भयो, नेपालीमा पनि अनुवाद भयो, लुम्बिनी बौद्ध विश्वविद्यालयले छापेको छ होइन। त्यसमा तपाईँले पढ्नुभयो भने चाहिँ यसको डिटेल रूपमा चाहिँ अहिले भेटिन्छ। अहिले वज्र बुकमा अस्ति मैले त्यसको अनुवाद भएको भर्सन टिबेट बुक हाउसमा पनि इङ्ग्लिसमा पनि देखाएको थिएँ मैले। र त्यसमा हेर्नुभयो भने चाहिँ यो यति मात्रै होइन, योभन्दा अझ विस्तृत विवरण पनि छ। त्यस कारण यो कमलको फुल रोपण गर्ने विपस्वी बुद्ध र यसलाई ढकनी लगाउने मञ्जुश्री नै भनौँ अहिले जस अब उहाँहरूले गर्दाखेरि चाहिँ अब अहिलेको यो स्वरूप चाहिँ यो रूपमा आयो। पानी अब नागदहको रूपमा बाहिर गयो, बचेका नागलाई राख्नलाई अब टौदह सिर्जना भयो र यहाँका प्रमुख नाग कर्कोटक अहिले पनि टौदहमै निवास गर्नुहुन्छ। अब त्यसको अनि भोटोसँग जोडे होइन, त्यसपछि गएर त्यहीँको नागको श्रीमतीको उपचार गर्ने क्रममा देखि अब त्यो भोटोको कथा पनि जोडिएपछि अब काठमाडौँको बचेको पानी चाहिँ नाग राख्नलाई राखेको ठाउँ चाहिँ टौदह हो भन्ने कुरो चाहिँ अब स्वयम्भू पुराणमा डिटेलमा व्याख्या गरेको छ। अहिले कमिक बुक पनि निकालेको छ अहिले एउटा स्वयम्भूकै संस्थाले छापेर बौद्धको जसरी यो अहिले यो ठमेलकै एउटा चिया पसलमा चाहिँ उहाँहरूले बिक्रीमा राख्नुभएको छ। एउटा राजु महर्जन भन्ने चाइनिज गाइड हुनुहुन्छ, उहाँहरूको संस्थाले चाहिँ एउटा राम्रो कमिक बनाएको छ। तर बजारमा चाहिँ उहाँहरूले किन ओपनली राख्नुभएको छैन त्यो चाहिँ मैले त्यहाँ चिया पसलमा नराख्नुहोस्, त्यो यो चाहिँ टिबेट बुक हाउसतिर या वज्र बुकतिर कतै राख्नुहोस् अनि अझ व्यापक गर्नुपर्छ भनेर मैले उहाँहरूलाई सुझाव पनि दिएको थिएँ। तर तपाईँहरूले हातमा त्यति कमिक चाहिँ परेको छैन होला त्यो, तर किताब राम्रो किताब चाहिँ कमिक चाहिँ मा यो अहिले मैले बताएको स्टोरी चाहिँ सचित्र राम्रो बयान गरेको छ।
त्यो जुन माउन्टेन छ नि, माउन्टेन सिधै हामी सिधै फर्काउनुपर्छ अरे क्या, गाह्रो हुन्छ।
हो
सिधै हामी सिधै यसकै एन्सर सिधै छैन। माउन्टेन पनि माथि गएको पनि स्वयम्भू छ नि अहिले, त्यो के अरे एउटा पर्वत भनौँ न, स्वयम्भू पर्वत पनि पहिला प्राचीन कालमा चाहिँ त्यो एउटा पोखरी थियो क्या, पोखरीबाटै माउन्टेन उठेर आएको भन्ने छ, लोटस सिड राखेको छ, त्यो के हो?
होइन, त्यो माउन्टेन त त्यही कमलको फुल त यसरी बस्यो नि त, यस्तो भयो हुन्छ नि होइन। ज्वरो होइन, प्लेन भन्दा पनि डाँडो बिचमा ऊ पनि हुनसक्छ, टापु पनि हुनसक्छ अब अहिलेको हिसाबले हेर्ने हो।
स्वयम्भू पनि प्लेन थियो नि पहिला।
तर कमलको फुलको जरो चाहिँ गुहेश्वरी पुगेको छ भनेपछि त पुलाङ्गु भने पनि जस हो होइन। गुहेश्वरी अहिले हामी के राखौँ भन्दाखेरि बालाजुको गुहेश्वरी, ओरिजिनल गुहेश्वरी त अब यो त बालाजुकै हो भन्छन् होइन, तर त्यो जस ज्वरो चाहिँ पुगेको भन्दा कमलको फुल ठुलो रहेछ। त्यो कमलको फुल चाहिँ मेनिफेस्ट एज ए
त्यो माटो चाहिँ
माउन्टेन। अब चाहिँ अहिले यो मिथोलोजिकल कुरा हो, त्यो भएर त्यो कमलको फुल चाहिँ अहिलेको पुच्छ पर्वत हो भन्दाखेरि चाहिँ त्यति अप्ठ्यारो नपर्ला। ल अब अर्को प्रश्नमा जाउँ। ल
शाक्यमुनि बुद्धको इमेज त्यहाँबाट लुम्बिनी माथि छ या काठमाडौँ भ्यालीमा छैन भन्नुभयो तपाईँले है।
काठमाडौँमा कम छ भनेको।
अब हामी जहाँ पनि जान्छौँ त्यो बुद्ध त्यो उभिरहेको त्यो के हो? त्यो बुद्ध त्यसै हामी बुद्धमा जान्छौँ होइन, बौद्धमा जान्छौँ, प्रेम तथापि विश्व प्रसिद्ध शाक्यमुनि बुद्ध होइन, त्यो को हो?
ल हुन्छ, म उत्तर दिन्छु। ल ल हुन्छ है त। अब उहाँले राख्नुभएको चाहिँ के भने विभिन्न ठाउँमा उभिएका बुद्धहरू, बसेका बुद्धहरू हुनुहुन्छ, उहाँहरू चाहिँ को त भन्ने कुरा ल्याउनु भयो। अब तपाईँहरूले के बुझ्नु पऱ्यो भने शाक्यमुनि बुद्ध हुनलाई चाहिँ एउटा हात चाहिँ भुइँमा छोएको, भूमि स्पर्श मुद्रा, यसरी अब पद्मासनमा बसेर यो हात चाहिँ ध्यान मुद्रामा के भन्छ हाम्रो पिण्डपात्र, र एउटा हात चाहिँ यस्तो भुइँमा छोएको आकृतिलाई चाहिँ अब अहिले शाक्यमुनि बुद्ध भनेर चाहिँ हामीले आइकोनोग्राफीको भाषामा चाहिँ त्यो देखियो। अब धेरै बुद्धहरू चाहिँ उभिएको हुनुहुन्छ भनेपछि कोही दीपङ्कर हुनुहुन्छ, कोही विभिन्न अरू थरीका बुद्धहरू हुनुहुन्छ। त्यो हुनाले शाक्यमुनि बुद्धका त्यस्ता बसेका आकृतिहरू चाहिँ अब स्वयम्भूका अब स्टेप चढ्ने ठाउँमा चाहिँ यतापट्टि चाहिँ हुनुहुन्छ, तर अरू ती त पछि बनेका भए। तर यो मैले अघि भन्न खोजेको कुरो चाहिँ स्वयम्भूकै उभिएका बुद्धहरू चाहिँ शाक्यमुनि बुद्ध लेखेका छैनन्, त्यहाँ त दीपङ्कर बुद्ध लेखेको छ। तपाईँ पशुपतिकै त्यो के भन्छ राजराजेश्वरी घाटमा भएको बुद्धको आकृति हेर्नुभयो भने त ठ्याक्कै दीपङ्कर बुद्धको आकृति छ नि त, त्यहाँ कसरी आइपुग्नु चाहिँ, तर त्यहाँ उभिएको आकृति हेर्ने भने स्वयम्भूको उभिएको जस्तो छन्। र अनि सबभन्दा अघि मैले ल्याएको चाहिँ सम्यक भएको बेलामा ल्याइएका अधिकांश बुद्धहरू सबै दीपङ्कर बुद्ध छन्। त्यो हुनाले काठमाडौँ भ्यालीभित्र स्तूपहरूमा चार अन्य बुद्धहरू हुन्छन् होइन, त्यहाँ अमोघसिद्धि टाइपका बुद्धहरू बढी छन् भने अब यो ओरिजिनल जुन अहिले मैले पढाएको शाक्यमुनि बुद्धका चाहिँ आकृतिहरू चाहिँ तुलनात्मक रूपमा धेरै कम छन् काठमाडौँ भ्यालीमा। जति अरू देशहरूमा इन्डियामा गयौँ भने अधिकांश शाक्यमुनिका भेटिन्छन्, अहिलेका बर्मा, अहिलेका थाइल्यान्ड, अहिलेका श्रीलङ्कातिर गयो भने या चाहिँ बढी शाक्यमुनिका पाइन्छन्। अब चाइनामा गएर हेऱ्यो भने पनि ठुल्ठुला बुद्धहरू चाहिँ मैत्रेयहरू छन् होइन। तपाईँहरूको लसान बुद्ध त्यो उभिएको त्यो के अरे यसरी बसेर खुट्टा तल झारेको चाहिँ तपाईँ हेर्नुभयो भने अब पब्लिकलाई त बुद्ध भनेपछि सिद्धियो, तर त्यो चाहिँ अब मैत्रेयको आकृति हो। अब कहीँ मेडिसिन बुद्धको आकृति हुन्छन् होइन। त्यो भएर धेरै प्रकारका बुद्धहरूका माउन्टेनहरू चाइनामा छन्, तर शाक्यमुनि बुद्ध भनेरै चाइनामा पनि धेरै कम भेटिन्छ भने अब तिब्बतमा पनि काठमाडौँ जतिको हुँदै नभएको चाहिँ होइन, तर तिब्बत पनि शाक्यमुनिलाई अलिक कम महत्त्व दिने ठाउँ हो। जस्तै हाम्रो मनाङेहरूले पुरातत्व विभागसँग स्वीकृति लिएर अमिताभ बुद्ध बनाउन थालेका थिए। अब हामीले आइकोनोग्राफी थाहा नभएर हात यसरी राखेको, पिण्डपात्र भएको भए त अमिताभ बुद्ध हो, रातो रङको बुद्ध हो त्यो। तर मनाङेले स्वीकृति मागेको पनि पुरातत्व विभागसँग त्यही हो। अब पछि गएर त्यो बनिसकेपछि फेरि उनीहरूले ल्याएर अवलोकितेश्वर पनि सँगसँगै हाले, पद्मसम्भव पनि सँगसँगै हाले। अब अहिले काठमाडौँमा ठुल्ठुला मूर्तिहरू बनाउने क्रममा पद्मसम्भवका मूर्तिहरू बनाउनेमा होडबाजी छ, तर शाक्यमुनि बुद्धको नै बनाउँछु भन्ने चाहिँ हिमाली मान्छेले प्राय लगानी गर्दैनन्। भनेपछि अब काठमाडौँका नेवारले पनि शाक्यमुनिमा अलिक कमै लगानी गर्छन्। अन्य ताराको मूर्ति बनाउने भन्यो भने दाता तुरुन्तै भेटिन्छ, तर शाक्यमुनि बुद्धको मूर्ति बनाउँछु भन्यो भने चाहिँ दाताहरू चाहिँ धेरै कम मात्रै अहिले पनि छन् भने पहिले पनि बनाउनेले शाक्यमुनि धेरै कम बनाए काठमाडौँमा चाहिँ। त्यो अहिलेको प्रसङ्ग चाहिँ त्यो हो। हजुर
सरलाई मेरो प्रश्न के छ भन्दाखेरि हामीले चाहिँ स्तूपामा घुम्दाखेरि चार डिरेक्सनमा चारवटा बुद्धको चाहिँ स्ट्याचुको त्यो आकार देखाउनु पऱ्यो।
एकचोटि है। हो हो
चारवटा बुद्ध त पाँचवटा खडा बुद्ध अनि त्यो त पाँचवटा फरक बुद्ध भयो नि त।
हो हो,
हेर्दाखेरि सबै एउटै किन देखिन्छ?
हेर्दा एउटै देखिँदैन, हात त फरक छ नि सबैको।
आँखाहरू सबै एउटै छ त, आँखा नाक सबै एउटै देखिन्छ, हात
हजुर होइन, 32 लक्षण चाहिँ तपाईँका सबै बुद्धमा हुनै पर्यो, तर तपाईँको हात हेरेर तपाईँको हात यस्तो गरेको बुद्ध छ भने चाहिँ अब वैरोचन बुद्ध हुने भयो
तर होइन, मैले त स्तूपामै चाहिँ फोकस गरेँ भनेदेखि सबै साथी सबै त्यस्तै देखिन्छ,
होइन? स्तूपमा फरकै हुन्छन् सबै,
फरक हुन्छ।
फरकै हुन्छन् होइन? तपाईँले हात,
त्यो हर्मिकामा त फरक देखिन्न त।
हजुर
त्यो हर्मिकामा
हर्मिकामा त आँखा मात्रै भन्नुभयो उहाँले।
ए आँखा भनेको
अनि हर्मिकामा सबै चारैवटा त त्यस्तै देखिन्छ
त्यसको आई
ए होइन, ए बुद्ध आईको त त्यो बुद्धको मूर्ति होइन नि त। तर मैले भनेको चाहिँ अघि यो जुन खोपा
जुन खोपामा बनाइन्छ नि, खोपामा त्यो चाहिँ फरक फरक हुन्छ।
होइन।
खोपा भनौँ या पोखरी
होइन, आँखा त अब काठमाडौँको मौलिक चिज हो, अरू ठाउँमा अब त्यो स्तूपमा आँखा भेटिँदैनन् होइन, इन्डियातिर या अरू देशहरूमा आँखा भएका स्तूप त अब यहीँको हाम्रो मौलिक पहिचान भयो। त्यसले गर्दाखेरि त्यो आँखामा त केही फरक परेन, आँखा त जसका पनि आँखा त उस्तै भए, फरक भनेको आयुध होइन, ह्यान्ड एम्ब्लेम चाहिँ फरक हुन्छन्।
एउटाले चाहिँ मलाई के भन्यो भनेदेखि तेरो पाँचवटा बुद्धमा पाँचवटा बुद्ध फरक छ, आँखा चाहिँ मलाई ब्रिटिससँग मैले काम गर्दाखेरि उनी त्यसो के भन्यो भने नि तेरो चाहिँ यो ऊ चाहिँ त्यो घरको त्यो ध्यान गर्ने रहेछ त्यहाँ, त्यो चाहिँ किन फरक परेन भन्दाखेरि चाहिँ जब तपाईँ ध्यान गर्दै गएपछि त्यो चाहिँ कम्प्यासनले गर्दाखेरि त्यस्तो हुन्छ अरे। त्यो भन्यो, त्यो के हो, त्यो सत्य हो क्या, त्यसले त्यसो भन्यो।
फुल्ली डेभलप्ड I भन्ने होला, ए हुनसक्छ त्यो चाहिँ। ल ल आउनुहोस्।
एउटा चाहिँ स्वयम्भू पुराणको डेटिङ बारे, अर्को चाहिँ बुद्धको आँखा हामीले जसरी लामो देखाउँछौँ निलो किन देखाउँछ?
अब यस्तो हो, तपाईँको स्वयम्भू पुराण चाहिँ अहिलेको लेखिएको सबभन्दा पुरानो चाहिँ जयस्थिति मल्लको पालामा लेखिएको चाहिँ 14औं शताब्दीको चाहिँ सबभन्दा पुरानो डकुमेन्ट अहिले फेला परेको छ। त्यहाँभन्दा पुराना स्वयम्भू पुराणका चाहिँ म्यानुस्क्रिप्ट अहिले फेला परेका छैनन्। त्यो हुनाले अब 14th सेन्चुरीमा आए पछि लेखिएका डकुमेन्ट चाहिँ अहिले हाम्रो साथमा छन्, त्योभन्दा पुराना चाहिँ अहिलेसम्म भेटिएका छैनन् एउटा। अनि अर्को कुरो चाहिँ तपाईँको निलो चाहिँ अब त्यो चाहिँ अब बुद्धको निलो आँखा भन्ने चाहिँ लेखिएको छैन। यो अहिले जुन 32 लक्षण हेर्दाखेरि त्यो चाहिँ अब यो कलाको पक्ष हुनसक्छ त्यो चाहिँ, किनभने 32 लक्षणभित्र आँखा निलो भन्ने चाहिँ छैन, कान लामो भन्ने चाहिँ छ, तर आँखाको कलरको चाहिँ बयान गरेको 32 लक्षणभित्रको लिस्टमा चाहिँ छैन।
नङको कलर
नङको कलर ताम्रो वर्णको नङ हुन्छ भन्ने चाहिँ छ, तर निलो रङको आँखा भएन। अनि अर्को महत्त्वपूर्ण चाहिँ ऊ पनि होला, अहिले उपलब्धता पनि होला। जस्तै अमिताभ बुद्ध किन रातो नबनाएको भन्दाखेरि चाहिँ रातो रङ चाहिँ त्यो लामो समय अडिँदैन अरे। जस्तै अब स्वयम्भूमा गर्नुपर्ने चाहिँ के थियो बुद्ध पार्कमा, त्यो बिचमा बनाएको बुद्ध चाहिँ सबै आइकोनोग्राफी अमिताभ बुद्धसँग मिल्यो, कलर मात्रै पहेँलो भयो। अब पहेँलो भने बित्तिकै त्यो रत्नसम्भव हुनुपर्थ्यो या शाक्यमुनि हुनुपर्थ्यो, शाक्यमुनि त यसो छैन, होइन होइन, रत्नसम्भवको पनि अब वरदा मुद्रा हुन्छ, त्यो पनि होइन। किन यो रङ भयो भन्दाखेरि चाहिँ अहिले मार्केटमा छ्यासछ्यास्ती पाउने रङ चाहिँ त्यो एक्रेलिक रङ चाहिँ त्यो अडिने रङ चाहिँ पहेँलो रङ मात्रै अडिने खालको भेटिन्छ अरे। अनि जुन भयो भने तपाईँ ताराको मूर्ति बनायो भने पनि त्यो बनाउनु त हरियो हो नि त, अब सबै ग्रिन तारा छ, कलर चाहिँ त्यो पहेँलो आयो। त्यो चाहिँ अब अहिलेको प्रविधिले आइकोनोग्राफीलाई जितेको हो त्यो चाहिँ।
यो अगाडि आएर सोधेँ, यो काठमाडौँ भ्यालीमा अधिकांश ठाउँमा देखिने, हामी साइटसिन गरे त्यसमा देखिने त्यो चैत्यहरू, स्तूपाको चैत्यहरूको विभिन्न स्वरूप, उसको स्ट्रक्चरहरू विभिन्न फरक प्रकृतिको हुन्छ।
हो
सायद त्यो माथिको भाग चाहिँ सायद सिमिलर होला, तलको भाग चाहिँ छ नि लगभग फरक प्रकृतिको छ।
हो,
कतिपय यो चैत्यहरू हिन्दुइजमसँग जस्तो त्यो छ नि लिङ्ग के अरे लिङ्ग त्यो शिवको त तलको भाग हो भनौँ, त्यो जलरी जस्तो पनि देखिने अवस्था छ।
शिवलिङ्ग।
के यो हिन्दुइजम र बुद्धिज्मको के कोरिलेट केही छ कि, त्यो एउटा एकवटा प्रश्न छ। अनि एउटा जुन स्तूपाको आर्ट छ नि स्ट्रक्चरहरू, हुन त यहीँबाट इन्फ्लुएन्स भएर तिब्बत पनि गयो भन्ने कुरा सुन्नमा आयो भर्खरै होइन, हामी सुन्नमा पनि त्यही आएको थियो। त्यो महायान प्रवृत्तिबाट गयो होला। तिब्बतमा पाउने अन्त पाउनेको स्तूपाको स्ट्रक्चर र नेपालमा पाउने स्ट्रक्चरमा फरक के, किन के फरक भयो, त्यो एउटा जिज्ञासा रहेछ।
ए ल हुन्छ। अब यसको डिटेल प्रश्न चाहिँ तपाईँले 450 रुपियाँ लगानी गरेर स्तूप र चैत्य भनेर सुमति गुरुमाको किताब यहाँ हाम्रो अहिले हामीले नयाँ सेकेन्ड एडिसनमा चाहिँ सबै फोटो कलर हालिदियौँ। पहिला चाहिँ ब्ल्याक एन्ड व्हाइट फोटो थियो, अनि गाइडलाई अप्ठ्यारो हुन्छ भनेर फेरि एक्स्ट्रा लगानी चाहिँ हामीले त्यो रङमा कलर फोटै खिचेर हालिदिएको छ अहिले चाहिँ। त्यो भएर अहिले तपाईँले के राख्नुभयो भने अब स्तूपको चाहिँ ओरिजिनल स्वरूप भनेको ढिस्को मात्रै हो। जुन अशोकको पालाका स्तूपहरू हेर्नुभयो भने इन्डियातिर, नेपालका पनि कतिपय भूभागमा चाहिँ भित्र रेलिक छ, बाहिर ढिस्को छ। अनि त्यो ढिस्कोबाट अब कता जाने त भन्ने क्रममा चाहिँ अब बुद्ध धर्म अनुसार चाहिँ 8 प्रकारका बुद्धका एक्टिभिटीहरूसँग सम्बन्धित भनेर बुद्ध जीवनीसँग जोडिएका लुम्बिनीको जन्मदेखि लिएर कुशीनगरको परिनिर्वाणसम्मका दृश्यहरूलाई लिएर 8 प्रकारका चैत्यहरूको उल्लेख छ। जुन नागार्जुन भन्ने गुरुले 8 चैत्य वन्दना भन्ने एउटा किताबै लेख्नु भएको छ उहाँले। र त्यो चाहिँ इन्डियनहरूले पनि पहिला 8 ठाउँमा त्यसरी नै बनाउँथे, नेपालीहरूले पनि त्यो एउटा क्लासिकल वेमा 8 प्रकारका चैत्यहरू बनाए र तिब्बतमा पनि त्यो धार चाहिँ गयो र उनीहरूले अहिले बनाउँदाखेरि 8वटाको सेट बनाउँछन्, जसमा लुम्बिनीको पद्मकुट चैत्यदेखि लिएर यो कुशीनगरको परिनिर्वाण चैत्यसम्म चाहिँ एउटै फर्मेटमा हुन्छ। जसको सबभन्दा राम्रो उदाहरण चाहिँ डिस्क्रिप्सनसहित भएको बौद्धको सेछन गुम्बाभित्रको 8वटामा चाहिँ अङ्ग्रेजीमा पनि डिस्क्रिप्सन छ। अब बौद्ध स्तूप छेउको पद्मसम्भव पार्कभित्र चाहिँ नाम छ तर डिस्क्रिप्सन छैन। त्यो चाहिँ बुद्धको शास्त्र अनुसार हो। त्यो चाहिँ लुम्बिनीमा कस्तो बन्यो ठ्याक्कै त्यहाँ मोडल छ। बोधगयामा कस्तो बन्यो, जस्तै मैले मेरो गाउँमा भोजपुरमा पनि मैले बोधगया मोडेल 8वटा बनाउने मसँग बजेट थिएन, मैले बा आमाको नाममा चाहिँ स्तूप बनाउँछु भनेपछि 8वटा मध्ये सबभन्दा इम्पोर्टेन्ट कहाँ हो भन्दा बोधगया। त्यस कारण म बोधि चैत्य बनाउँछु भनेर मैले 21 फिट अग्लो एकदम भव्य स्तूप चाहिँ मैले मेरो गाउँपालिकामा मैले बनाएँ। त्यसले चाहिँ अनि मान्छेले खै त अरू 7वटा भन्थे, अब 7वटा चाहिँ अरूले बनायो भने बनाउँछ, स्पेस चाहिँ राखिदिएको छ, ठाउँ छ। तर अब त्यो मेरो अहिलेको अवस्था अनुसार यति मात्रै मेरो गच्छे अनुसार मैले बनाएको हुँ भने जस्तो त्यो चाहिँ टिबेटकै मोडलको, तर मैले एउटा समातेँ भने अब अर्को चाहिँ काठमाडौँ भ्यालीभित्र चाहिँ त्यसको अलावा यहाँ चाहिँ धर्मधातु चैत्य, वज्रधातु भन्ने खालको यो फेरि काठमाडौँभित्र चाहिँ त्यो महायानलाई पनि फेरि उसले जित्यो, वज्रयानले जितेर यहाँको चाहिँ अब म तिब्बतको चाहिँ राम्रै विद्वान हो म, टिबेटनहरूले पनि मलाई सम्मान गर्छन्, तर काठमाडौँ भ्यालीभित्रको चाहिँ म पनि बिगिनर हो। त्यही भएर मैले सुमति बज्राचार्यसँग चाहिँ के भन्यो भने यो काठमाडौँ भ्यालीमा किन फरक फरक स्तूप बने, यसको शैली किन फरक छ, यसमा किन आँखा आए, यसमा किन यो प्रश्नवाचक चिन्ह आयो होइन, किन निला आँखा भए भन्ने कुरामा चाहिँ मैले यहीँको इन्डिजिनियस विदुषीसँग मैले रिक्वेस्ट गरेर मैले रिप्रिन्ट गराएको हुन्छ। र उहाँको त्यहाँ समाधान नभएका प्रश्न चाहिँ उहाँले हनुमान ढोकाले एउटा वार्षिक पत्रिका निकाल्छ, नेपाल सरकारको संस्कृति मन्त्रालयको एउटा हनुमान ढोका दरबार क्षेत्र स्मारकको जर्नलभित्र उहाँले त्यो आँखाको बारेमा र यो प्रश्नको बारेमा चाहिँ, प्रश्न चिन्हको बारेमा चाहिँ निकै राम्रो उहाँले डिस्क्रिप्सन दिनुभएको छ। तपाईँहरूलाई हामी त्यो PDF उपलब्ध गराउन सक्छौँ। हामी त्यो पत्रिका त उनीहरूले अब त्यो निःशुल्क बाँड्ने हो, हनुमान ढोकामा बाँडिसके होलान्, तर त्यसको एक कपी मलाई पनि मैले पनि लिएको छु, त्यो तपाईँहरूलाई फोटोकपी गरेर या कसरी हुन्छ त्यो चाहिँ उपलब्ध गराउँला। त्यो हुनाले काठमाडौँ भ्यालीको चाहिँ मौलिकता धेरै छ। अब टिबेटको चाहिँ सिम्पल छ, व्याख्या गर्न सजिलो छ, तर काठमाडौँ भ्यालीको चाहिँ त्यो टिबेटकोले मात्रै पुग्दैन, त्यो धेरै जटिल छ। त्यसको लागि चाहिँ अब स्तूप आर्किटेक्चर भनेर एउटा हामीले क्लासै राखेर विस्तृत चर्चा गर्नु पनि हामी सक्छौँ पछि।
इन्द्र अगाडि स्वर्ग बखान भए जस्तो हुन्छ नि गरौँले। भगवान् बुद्धले चाहिँ हिन्दू धर्मको विभिन्न कम्प्लेक्सिटीहरू देखेर, कास्ट सिस्टमहरू देखेर, अरू विभिन्न रिचुअल्सहरू देखेर चाहिँ लेफ्ट हिन्दुइज्म अनि चाहिँ बुद्ध धर्मको चाहिँ बाटोमा हिँड्नु पऱ्यो, बुद्धत्व प्राप्त गर्नु पऱ्यो, सिम्पल बनाउनु पऱ्यो, सजिलो बनाउनु पऱ्यो भनेर। सो अब हजुरको कुरा सुन्दै गर्दाखेरि हिनयाना, महायाना, वज्रयाना लगायत यो सबैले गर्दाखेरि बुद्धिज्म आफैमा कम्प्लेक्स भएन। सो भगवान् बुद्धको आफ्नै लाइफ टाइममा पनि तिमी एउटा म एउटा स्तूप बनाउँछु भन्दाखेरि पनि उहाँले चाहिँ एलाउ गर्नु भएन। Now we have all these stupas and monasteries and statues and all these, which is making, don't you think that this is making Buddhism much more complex? As in the life of Lord Buddha, Hinduism was complex. In the life of ours, Buddhism is complex. What is the path, that Buddha was trying to show? And त्यो कुन चाहिँ बाटो देखाउनु खोज्नु भयो? अनि देखाउनु खोज्नु भयो भने भगवान् बुद्धको टाइममा पनि, भगवान् बुद्धको चाहिँ लाइफ टाइम पछि 200 वर्षपछि, 300 वर्षपछि मात्र because of the wonderful effort of Ashoka चाहिँ त्यो लेख्न थाल्यो भने what is the message that Lord Buddha wants to impart? के हो त?
ल हुन्छ, तपाईँको प्रश्न धेरै अब इन्ट्रेस्टिङ प्रश्न हो, तर अब हाम्रो लिमिटेड समयमा कति कभर गर्न सकिन्छ। अब बुद्धको मौलिक चिज भनेको चाहिँ चार आर्य सत्य मात्रै हो। संसारमा दुःख छ, दुःखको कारण आफ्नै मनभित्रको तृष्णा हो र तृष्णा निरोध हुन सक्छ र तृष्णा निरोध गर्ने आर्य अष्टाङ्गिक मार्ग छ भन्ने कुरा चाहिँ बुद्धभन्दा पहिलेका व्यक्तिले सिकाएका थिएनन् र त्योभन्दा पछिका व्यक्तिले पनि सिकाएनन्। त्यो चाहिँ बुद्धकै मौलिक चिज हो त्यो चाहिँ। अब तपाईँले ल्याएको कुरा चाहिँ कास्टको बुद्ध विपक्षमा हुनुहुन्थ्यो, त्यही भएर बुद्धकामा आउने हरेक व्यक्तिलाई उहाँले कपाल मुण्डन गराउनुहुन्थ्यो। त्यसको मतलब अहिले पनि लामाहरूले टाप्चे गराउँछन् होइन, नेवारहरूले छेवार गराउँछन्। त्यो भन्नु मतलब तपाईँले टुपी नकाटेसम्म तपाईँ औपचारिक रूपमा बुद्ध मार्गी बन्नुहुन्न, जातीय पहिचान हुँदैन। अब अहिले मान्छे शेर्पा खेन्पो भन्छन्, तामाङ खेन्पो भन्छन्, नेवार रिम्पोछे भन्छन्, त्यो चाहिँ बुद्धिज्मको विपरीतै कुरा हो। त्यो चाहिँ तपाईँको म पनि बुद्ध धर्ममा प्रवेश गरेको दिनमा मेरो पनि अलिकति केस काटेरै मलाई पनि सोनाम दोर्जे नाम दिएरै रिम्पोछेले बुद्ध धर्ममा औपचारिक रूपमा तिम्रो अब आजबाट जातीय पहिचान सिद्धियो, तिमी अब बाहुन पनि होइनौ, तिमी अब यो व्यवहारमा तिम्रो नागरिकतामा पुण्य पराजुली होला, जाहिर खाऊ, तर तिमीले कहिले पनि म ब्राह्मण हुँ भन्ने पहिचान चाहिँ आजका मितिबाट मैले सिध्याइदिएँ तिम्रो भनेपछि। अनि अर्कोको काटेर त्यहाँ तामाङ पनि थियो, तामाङ काटेरको टुपी काटेर तिम्रो पनि तामाङ पहिचान सिद्धियो होइन। त्यहाँ एकजना नेवार दिदी अहिले पनि हुनुहुन्छ, उहाँको पनि टुपी काटेर ल तपाईँको पनि आजबाट नेवार पहिचान सिद्धियो भनेपछि अब हाम्रो चाहिँ के भयो, एउटै सङ्घमा प्रवेश गरियो। अब जसले ध्यान गर्यो, श्रम गर्यो, त्यही छिटो बुद्ध हुन्छ, त्यसैले निर्वाण प्राप्त गर्छ भनेर हामीलाई छोडेको हो। तर समस्या के भइदियो भन्दाखेरि अब त हामीले विभिन्न ब्याकग्राउन्डबाट आइयो नि, कोही उपाध्याय बाहुन आएका थिए, कर्मकाण्ड गरिरहेका थिए, एकछिनको लैलैमा रिम्पोछेसँग आए, फेरि फर्केर आएपछि त त्यो कर्मकाण्डले त फेरि समाउँदै लग्यो नि त। अनि कोही मान्छे एकदम ज्योतिषमा रुचि भएका थिए, तिनीहरूलाई पनि आएका थिए भने यस्तै यो लामो दौरानमा बुद्धले चाहिँ तिमी निर्माण चाहन्छौ भने चाहिँ यो चार आर्य सत्यको स्टेपबाट जाऊ, अब तिमी कल्चरली एक्टिभ हुन चाहन्छौ भने चाहिँ अकुशल कर्म नगर, कुशल कर्म गर, पुण्य कमाऊ होइन, पुण्यवान व्यक्तिको राम्रो ठाउँमा जन्म हुन्छ, दुर्गतिमा जन्मिँदैन भनेर अब बुद्धका कतिपय उपदेशहरू चाहिँ केमा आधारित हुन्छन्, हत्या नगर, चोरी नगर भन्ने टाइपको पञ्चशील टाइपका कुराहरू गरिदिएर अब हत्या गरिरहेको मान्छेलाई हत्याबाट विमुख गराइयो, तर अब अरू त उसले आफ्नो कल्चरल काम त उसले गरिरहन सक्ने भयो। भनेको मतलब स्किलफुल मिन्स बुद्धको चाहिँ के भन्दाखेरि उपाय कौशल्यमा चाहिँ उहाँले के भन्नुभयो भने सक्ने निर्वाणै खोज्ने मान्छेलाई चाहिँ एउटा निर्माणको मार्ग पनि देखाइदिनु भयो। अनि निर्माणमा जान नसक्ने व्यक्तिलाई पनि पुण्य कमाउन त दिनु पऱ्यो नि। म भिक्षुलाई दान गर्छु भनेर भने ल दान गर, बिहार बनाइदियो भने बिहार बना। अब यी कुराहरूमा त बुद्धले पनि बुद्धकै पालामा पनि त अब जुन साउजीले चाहिँ आएर चाहिँ उहाँले म बिहार बनाउँछु भन्यो भने त अनाथ पिण्डकले भन्यो, उहाँ त उहाँले नाइ भन्नु भएन नि, तर उहाँले त अनुमति त दिनुभयो। तर त्यही बिहारमा पछि अब पेन्टिङ थपिँदै गए, अब त्यही बिहारमा मूर्ति थपिँदै गए, त्यही बिहारमा चाहिँ कर्मकाण्ड थपिँदै गए। तर हामीले बुझ्नुपर्छ पर के भने बुद्धको पालाको त के हो त भन्दाखेरि भिक्षुहरू बस्नको लागि, भिक्षुनीहरू बस्नको लागि एउटा निवास बनाऊ सम्म चाहिँ बुद्धको भयो। अनि अब त्यसपछि चाहिँ अब अरू चाहिँ आफ्नो आस्था अनुसार, रुचि अनुसार मान्छेले अब अस्ति बौद्धमा ज्योतिषको कक्षा थियो, मञ्जुश्री तत्त्व ज्योतिष भनेर हाम्रो धरानको एकजना राजेन्द्र लामा भन्ने लामा हुनुहुन्छ। अब उहाँले क्लास लिँदा ज्योतिष क्लासमा चाहिँ 100 जना मान्छे छन्। अनि व्हील अफ लाइफ हाम्रो होमबहादुर दाईले चाहिँ मेरा स्टाफहरूलाई चाहिँ अब व्हील अफ लाइफ पढाइदिनु भनेको थियो। त्यो बेलामा अरू गाइड साइड को को पनि लाई उहाँले छुट दिनुभएको थियो। तर त 4-5 जना मान्छे मात्रै आयो। व्हील अफ लाइफ पढाउने बेलामा चाहिँ मान्छे आएनन्। ज्योतिषको बेलामा चाहिँ ठाउँ नपुगेर 2 सिफ्ट गर्नु पऱ्यो भनेपछि हामी छक्क पऱ्यौँ। अब हार्डकोर बुद्धिज्म पढ्नु पऱ्यो भने चाहिँ मान्छे अब खाजा खुवाउँछौ के के भनेर उहाँले शर्त पनि राखेको थियो, धेरै सुविधा पनि हाम्रो दाइले दिनुभएको थियो, तर मान्छे एकदम कम आए। तर त्यो ज्योतिष भन्ने बित्तिकै चाहिँ मान्छेलाई के हुने भयो, मान्छेको कल्चरली त बच्चैदेखि सुनेको छ नि त होइन। त्यो भएको नाताले अब हामीले पनि के भने पनि ठिक छ, ज्योतिष सिक्नु पनि अकुशल कर्म होइन, अरूलाई अहित हुने कर्म होइन। त्यस कारण यो बुद्धिज्मको यो अङ्ग हो। ज्योतिष मनपर्ने ज्योतिषमा जाऊ, व्हील अफ माइन्ड मन लाइफ मनपर्ने व्हील अफ लाइफमा आऊ भनेर अब हामीले पनि थमथम पारेर कार्यक्रम सञ्चालन गऱ्यौँ। भने जस्तै बुद्धले पनि के गर्नुहुन्थ्यो भन्दाखेरि गएर हत्यै गर्छ भने चाहिँ त्यसलाई रोक्नुभयो, चोरी नै गर्छ भने रोक्नुभयो, अब यौन दुराचारै गर्छ भने त्यो रोक्नुभयो, अब मादक पदार्थै सेवन गर्छ भने रोक्नुभयो, होइन झुटै बोल्छ भने रोक्नुभयो। तर अब अरू चाहिँ अब कोही मान्छे अब मेटाफोरिक माइन्डको होला, अब कविता लेख्छु भन्यो भने त्यसलाई चाहिँ कविता नलेख भन्न त पाइएन नि। त्यस कारण बुद्धकै आफ्नै चेलाहरूले पनि एकदम थेरागाथामा हेर्नुभयो भने भव्य कविताहरू छन्। अब अर्को इन्ट्रेस्टिङ उहाँका दोहाहरू छन्। अब अहिले टिबेटनहरू पनि अब दोहामा खुब रुचि राख्छन्। यसबाट के बुझ्नु पऱ्यो भने अन्त साहित्यभित्र बिम्ब हुन्छन्। अब मेरो श्रीमतीको थेसिस हेरेर एकजनाले तपाईँले यो मेटाफोरिक सिम्बलहरूको चाहिँ केलाउनु पऱ्यो। अब यो मिलारेपाको गीतमा फिलोसफीतिर टपिक थियो क्या र अब कता कता त्यो गाइडहरूले धेरै घुमाए जस्तो लाग्छ मलाई। त्यस कारण के भन्दाखेरि उनीहरू साहित्यमा रुचि भएका मान्छे थिए र त्यो घुमाउँदै घुमाउँदै त्यो अन्तिममा थेसिस बन्ने बेलातिर फिलोसफीको थेसिसभन्दा बुद्धिस्ट लिट्रेचरको थेसिस चाहिँ बनेर आउन पनि सक्छ, किनभने त्यो रुचि त मान्छेलाई त्यहाँ आउने भयो। त्यो जस्तै बुद्धिज्म चाहिँ कम्प्लेक्स बनाइएको होइन कि मान्छेको दिमाग कम्प्लेक्स छ। तपाईँलाई सिम्पल कुरा बतायो भने दिमागले सजिलै नटिप्न पनि सक्छ। अनि त्यसलाई फुलबुट्टा भरेर आकर्षक बनाएर तपाईँले अब प्रस्तुत गर्नुभयो भने त्यो भएर त्यसले पनि अन्तिममा पुर्याउन त तपाईँले साहित्यमै पढ्नुभयो भने पनि धर्म, अर्थ, काम, मोक्ष, कालिदासकै कविता पढ्यो भने पनि मोक्षको कुरा त छ नि त, तर फोकस बढी के भयो, कामतर्फ बढी जोड भएका पनि देखियो नि त। त्यो जस्तै बुद्ध धर्मभित्र पनि विभिन्न रुचि भएका मान्छे आए। अब अनि बुद्धले चाहिँ अब कति चाहिँ तपाईँको धर्म हो भन्दाखेरि दुःख र दुःखको निवारण गर्ने मार्ग, यति चाहिँ मेरा हुन्।
मार्ग के हो? मार्ग
मार्ग भने आर्य अष्टाङ्गिक मार्ग।
एक मिनटमा।
एक मिनटमा त के सकिन्थ्यो होला, नामै 8वटा छन्। त्यो भएर जे होस् बुद्धको चाहिँ यति बुझ्नुहोस् न, यो अहिलेको एक्जिस्टेन्स दुःख छ, यो एक्जिस्टेन्सबाट म फुत्किन चाहन्छु र दुःख नपाउने अवस्थामा पुग्न चाहन्छु भन्ने व्यक्तिको लागि हार्डकोर बुद्धिज्म छ। अब तपाईँलाई वैराग्य जागेको छैन भने त अब अघि मैले सुरुमै भनेको थिएँ नि, Buddhism starts from frustration in life भनेपछि अब
प्रज्ञाशील समाधि भन्नु।
शील समाधि प्रज्ञा छ होइन। अब शील त सबैलाई चाहियो, नेपालको मुलुकी ऐन अर्थात् अहिलेको अब होइन, अब भनेपछि सबैलाई कमन चिज हो नि त, हत्या नगर चोरी नगर भन्ने कुरो त अहिले विश्वव्यापी नियमै भयो नि त। त्यो चाहिँ बुद्धै चाहिएन, बुद्ध नभन्दा पहिले पनि थियो, अहिले पनि छ। बुद्धको नामै नसुनेका मान्छेले पनि पञ्चशील त सबैले गर्नै पर्यो नि। समाधिको कुरा जुन आउँछ अब त्योमा पनि अब धेरै अब हिन्दू धर्ममा पनि धेरै राम्रा राम्रा कन्सन्ट्रेसनका मेथडहरू छन्, जैनहरूका पनि छन्। भनेपछि त्यो पनि बुद्धको आफ्नो मौलिक भएन, बुद्धको प्रज्ञा चाहिँ बुद्धको मौलिक चिज छ। त्यहाँभित्र चाहिँ अब एउटा हार्डकोर बुद्धिज्मभित्रको एउटा प्रज्ञा पार्टमा चाहिँ केही चिजहरू अन्य धर्ममा नभएका होइन, अब तत्कालीन वैदिक धर्ममा नभएका, तत्कालीन जैन धर्ममा नभएका, तर बुद्धमा फिलोसफी गौण हुन्छ। त्यो हुनाले अब आर्ट आर्किटेक्चर भनेको चाहिँ मानवीय गुण हो। त्यही भएर मैले पनि अब मेरा साथीहरूलाई मैले रोक्ने गरेको छैन। कविता लेख्न मन लाग्छ भने मस्तले लेख, चित्र बनाउन मन लाग्छ भने मजाले बनाऊ होइन, राम्रो मन्दिर बनाउनु छ भने बनाऊ, चैत्य कला एकदम मजाले सिँगार्नुहुन्छ भने सिँगार, बजेट छ भने गोजीमा पैसा छ भने जति राम्रो बनाए पनि हुन्छ। जस्तै मैले लगभग 15 लाख जतिमा सिध्याएँ मैले गाउँमा, अब भोजपुर सदरमुकाममा बनाएको रहेछ, कति पुग्यो भनेको 41 लाख खर्च भइसक्यो, अझै पुरा भएको छैन, दाता खोज्दैछौँ भन्थे। अब केमा गएछ त खर्च यसो हेर्दाखेरि स्ट्रक्चरमा भन्दा पनि बुटामा उनीहरूका त अब धेरै खर्च त बुटामा जाँदो रहेछ। अनि त्यो भएर अब बुद्धले बुटा बनाऊ भनेको त छैन, तर एउटा स्ट्रक्चर बनाऊ, रिलिक राख भन्ने मात्रै त बुद्धको हो। अब तपाईँले 5 करोडमा पनि कम्प्लिट नहुनु पनि सक्छ, त्यो चाहिँ उसको रुचि भयो। अब त्यसलाई नाइ भन्नु त भएन, उसँग रिसोर्स छ, उसलाई त्यही देख्दा आनन्द आउँछ भने अब कोही मान्छे हजुर
हजुर बाउनको छोरा, हामी अस्ति अगाडि चाहिँ जगमान गुरुजीको चाहिँ हामी क्लास थियौँ। So he was giving his lessons all about Hinduism. Nepal भनेको हिन्दू नै हिन्दूहरूको चाहिँ ठाउँ हो। यो चाहिँ जय गौरीशङ्कर हिमालदेखि लिएर चाहिँ महाभारतमा श्रृङ्खलादेखि लिएर तराईका पहाडहरू सबै हिन्दुइजम नै। So all about Hinduism, he has devoted his life in Hinduism है। हजुर बाउनको छ, हजुर you have devoted your, so far as I know, you have devoted all your life in Buddhism. You are talking about all about Buddhism कि नेपाल सबै बुद्धिज्मै बुद्धिज्म हो, बुद्ध धर्मै बुद्ध धर्म हो भन्ने किसिमको चाहिँ हामीले मैले पर्सेप्सन देखेँ। But because you have devoted your life in Buddhism, है।
होइन यसो हो, होइन यसो म चाहिँ त्यो दुईवटा एक्सट्रिमको बिचको व्यक्ति हो म चाहिँ।
सो अब कसरी बुझ्ने
मेरो रुचि चाहिँ अब बच्चैदेखि बुद्धिज्ममा भयो, म बुद्धिज्मतिरै गएँ। तर अब हिन्दुज्ममा रुचि भएका मान्छेलाई मैले बुद्धिज्ममा मैले कसैलाई पनि प्रेरित गरेको छैन। त्यो हुनाले अब मेरो पर्सेप्सन चाहिँ के हो भने सब्जेक्टिभ मोडबाट मलाई बुद्धको मेथड चिज मन पर्यो, म बुद्धमा गएँ। र साथीहरूलाई भन्दा म के भन्छु भने तपाईँहरूलाई पनि मलाई जस्तो मन लाग्यो भने मसँग आउनुहोस्, र तपाईँहरूलाई मन छ भने तपाईँहरूकै गर्नुहोस्, अकुशल कर्म नगर्नुहोस्, हत्या नगर्नुहोस्, होइन चोरी नगर्नुहोस्। तर तपाईँलाई अब एकदम राम्रो हिन्दुज्मको प्र्याक्टिस गर्न मन छ भने तपाईँ हिन्दुज्मकै प्र्याक्टिस गरेर जानुहोस्। अब तपाईँलाई राम्रो इस्लाम धर्मको प्र्याक्टिस गर्न मन छ भने इस्लाममै जानुहोस्, राम्रो क्रिस्चियनको जानु छ भने राम्रो क्रिस्चियनै भएर जानुहोस्। त्यसको लागि तर गुड ह्युमन बिइङ चाहिँ मानवीय गुण चाहिँ हुनु पर्यो, प्रज्ञा, करुणा, सामर्थ्य होइन बल, तिनवटा चिज चाहिँ आउनु पर्यो।
भगवान बुद्धले
सबैप्रति माया हुनु पर्यो। मैले बुद्धिस्ट देख्ने बित्तिकै हुरुक्क हुने, नन बुद्धिस्ट देख्ने बित्तिकै घृणा आयो भने चाहिँ अब मेरो मार्ग गलत भयो भन्ने कुरो देखियो। अब करुणा त मेरो सबैलाई बराबर हुनु पर्यो नि। दुखी मान्छे छ भने तेरो धर्म कुन हो भनेर सोध्ने होइन कि अब उसलाई केमा अप्ठ्यारो परेको छ, उसलाई टाउको देखाएको छ भने औषधि दिनु छ भने अब धर्म नसोध्ने भने जस्तो। अब हाम्रो म चाहिँ अब प्र्याक्टिसनर हुँ, अभियन्ता होइन म चाहिँ। त्यो भएर नेपाल बुद्धको देश हुनुपर्छ भनेर मैले अहिलेसम्म बोलेको पनि छैन, बोल्दिनँ पनि। किनभने बुद्ध यहाँ जन्मिनु भएको हो, उहाँले बाटो देखाउनु पनि भएको हो। तर बुद्ध आफैले के भन्नुभएको छ भने हिँड्न मन लागे हिँड, अपतिको भव भनेपछि हिँड्न मन नलागे नहिँड, त्यसलाई म कर गर्दिनँ भने हुनाले मेरो र जगमानको चाहिँ तुलना गर्नुभन्दा म चाहिँ के भन्दा त्यो आफू चाहिँ म अब हार्डकोर बुद्धिस्टै हुँ। मलाई अहिले नाथममा पनि अब धर्म सङ्कट कस्तो पारिदियो भने हिन्दुज्म पढाउने मान्छे भेटिएन, तपाईँ प्रवचन शैलीमा आएर हिन्दुज्म चाहिँ पढाइदिनु पर्यो भनेर उहाँहरूले अन्तिमसम्म रिक्वेस्ट गरिराख्नु भएको छ। बुद्धिज्मका चाहिँ अरू साथीहरू पठाइदिएँ। अब त्यहाँ हिन्दुज्ममा चाहिँ केमा गाँठो अल्झिएको छ, अनि यत्रो हिन्दू राष्ट्र, अब त्यही जगमान गुरुङलाई ल्याएर पढाउन लागेको पनि हुन्छ, या अरू अहिले हिन्दू अभियन्ताहरू यत्रा छन्, अब किन हामी खोज्नु पर्यो? म त अब अहिले मैले त 21 वर्षको उमेरमै टुपी काटेको, म आफूलाई ब्राह्मण नभन्ने मान्छे, पराजुली भने त मेरो एउटा डेजिग्नेसन न हो। मलाई मेरो पुरेतले पुण्य भन्ने नाम राखिदिए, बाको थर पराजुली थियो। त्यो हुनाले म पराजुली भएकोमा गौरव पनि गर्दिनँ, पराजुली भएकोमा हीनताबोध पनि छैन। फरक यति हो कि अब काहीँ अब अहिले त उमेर छिपियो, अब बिहा गर्ने सम्भावना छैन, नत्र पराजुलीकै छोरी परेर जेनी टाइप नपरोस् भन्नलाई ल है म एउटा पराजुलीको छोरो हुँ, अब मसँग बिहा गर्न आउने महिलाहरू चाहिँ पराजुली बाहेकका मात्रै आऊ है भन्नलाई चाहिँ एउटा कल्चरली चाहिँ एउटा ब्यारियर चाहिन्छ होला भन्ने लागेका हो। तर मैले जातीय पहिचानलाई म गौरव ठान्दिनँ र अरूलाई पनि म त्यति गौरव गर्न प्रेरित गर्दिनँ मेरो चाहिँ।